लाइफ क्विट गर्नुपर्ने अवस्था पनि आएको थियो। तर 12 बजी हिँड्दाखेरि अचानक त्यो छोराको याद आयो क्या, अब छोरो म मरिसकेपछि के हुन्छ होला, किनभने मान्छेले त्यो मर्ने डिसिजन गरेको विदिन अ सेकेन्डमा त्यो उसले चाहिँ मर्ने त्यो ठाउँ पायो भने चाहिँ मर्छ क्या। सबै मान्छे फेल हुँदाखेरि यदि क्विट गर्ने हो भने यो संसार रित्तो हुन्छ कि एक दिन। 6 महिना जति चाहिँ मेरो मिसेसलाई फोन सम्पर्क गरिनँ कि, किन गरिनँ भन्दाखेरि मसँग जवाफ नगर। मेरो मिसेसले त्यो बच्चा कसरी चाहिँ हुर्काइरहेछ होइन, त्यो खर्चहरू कहाँबाट ल्याइरहेछ, बिरामी हुन्थ्यो होला के हुन्थ्यो होला। म कामहरू गर्न थालेँ, काम चाहिँ जे पाए पनि गर्छु भन्दै मैले पैसा आउने काम, लेबर कामहरू, इँटा बोक्ने, घर बनाउने ठाउँमा इँटा बोक्ने कामहरू भयो।
पैसा आउने काम, जे पनि।
अनि एउटा साथी पेन्टर थियो, उसको चाहिँ हेल्पर होइन, कलर रङहरू बोक्ने, अनि त्यो हर्पिक फिनेलहरू चाहिँ साइकलमा डोर्याएर बेच्ने। घर यस्तो अवस्था आयो। त्यो 26 भाग चान्चुन कति गरुन्जेलमा त चिनेको जति सबै मान्छेसँग पैसा मागिसकेको छ टेलिभिजनलाई बुझाउनलाई, ठुलो ऋणमा लगभग डुब्यो क्या। अब त्यो अनि विदेश जाने भनेर त्यहाँबाट सर्लक्क छोडेर विदेश गइयो। जिन्दगीमा यति ठुलो चाहिँ एउटा चाहिँ चोट पऱ्यो। अनि त्यस पछाडि अब केही गर्दा पार नलाग्ने रहेछ भनेपछि म गाउँै फर्केँ। त्यस पछाडि आफ्ना ती अतीतका कुराहरू सम्झिँदा एकदमै रोमाञ्चित हुन्छु। अहिलेका जेनेरेसनलाई हामीले ती कुराहरू सुनाउँदा कथा सुनाए जस्तो लाग्छ कि
पत्याउँदैनन् होला है कतिपयले त।
कतिपयले पत्याउँदैनन्। अब त्यो एउटा कथा जस्तो हुन्छ। मलाई नर्मली यो लुक्समा बाहिर हिँड्दा मलाई कसैले पनि चिन्नुहुन्न होइन, मलाई चिन्नुहुन्न, तर मेरो पात्रको चर्चा भइरहेको हुन्छ क्या त्यहाँ कतिपय ठाउँमा चाहिँ। अब चिया रेस्टुरेन्टहरूमा कहीँ गएर बस्यो भने मेरो पात्र काकुको चर्चा चाहिँ मैले सुनिरहेको हुन्छु कि, एकदम इमेजिनभन्दा बाहिरको कुरा थिएन।
हो। ओहो, थिएन है त्यो बेला, थिएन टिभी थियो।
टिभी हेर्ने देख्ने, अब टेलिभिजन भन्ने सुनेका पनि थिएन त्यतिखेर होइन। अब मैले कतिपय लाउने लुगाहरू चाहिँ बुवाको लुगाहरू छ क्या, पहिले सुरुमा मैले लगाएको चाहिँ बुवाकै लुगा हो।
ए, त्यो सुटिङमा लाउने
अनि त्यो बुवालाई पनि सम्झिन्छु कतिपय, किन बुवा पनि कडा स्वभावको हुनुहुन्थ्यो होइन। अनि फेरि गाउँमा अलिकति सम्पन्न छ नि त त्यो पात्र, अरूभन्दा अलिकति सम्पन्न, अलिकति त्यहाँ चल्ता पूर्जा टाइपको। त्यो कतिपय चाहिँ त्यो बुवाको पनि झल्को देख्छु, मेरो भविष्य पनि देख्छु। नभएपछि त्यो आफ्नो सपनालाई पछ्याउँदै म एकदमै भागेर जाने निर्णय गरेर चाहिँ भागेर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछिका सङ्घर्ष भनेका त त्यही नै हो। सबभन्दा पहिलो सङ्घर्ष नै म कहाँ उत्रिने भन्ने सङ्घर्ष थियो क्या। त जिन्दगी सबै खाले जिउनु पाउनुपर्छ क्या, अनि बल्ल हामीले बाँचेको सार्थक, हाम्रो जिन्दगी सार्थक हुन्छ। किनभने आएको थियो त्यो सानो बच्चाले गरेको थियो होइन, 7-8 वर्षको।
बच्चाले।
अनि हजुर काकु हो भने हो, सानो बच्चाको आवाज सुनेपछि मलाई गफ गर्न मन लाग्यो। अनि उहाँको चाहिँ त्यो मैले सबै सुन्दै जाँदाखेरि के रहेछ भनेदेखि बुवा आमा दुवैजना बोल्नु हुँदो रहेछ।
खसाल्न खोज्ने मान्छेहरू पनि त भेट्नुभयो होला नि यही परिवेशभित्र।
सबैलाई धन्यवाद भन्छु, तर कतिसम्म धैर्यता राख्ने भन्ने कुरा हो मेन कुरा होइन। किनभने जतिसुकै हामीले आदर्शका कुरा गरे पनि भोको पेटले नामका कुरा गरेर त हुँदैन नि त। त्यो विश्व घटनादेखि बाहेक हामीसँग अप्सन थिएन कि संसार हेर्नको लागि भनौँ न। त्यस पछाडि फेरि म पहिले सुरुमा जसरी मलाई हातमुख जोड्नै समस्या थियो, मसँग 10-15 रुपियाँ पनि हुँदैन थियो कि साथमा। इमेजिन गर्नु न, काकु हो भन्नुहुन्छ कतिपयले, कतिपयले चाहिँ काकु हो भन्न नसकेर अर्कै मैले साथीलाई गरेको थियो कहाँ पऱ्यो भन्नुहुन्छ क्या। त्यही मेसी होला, रोनाल्डो होला, अब यहाँ अहिले ठ्याक्कै यो भन्नु नि हुँदैन, मेसी भनौँ रोनाल्डोको फ्यानहरूले मलाई गाली गर्न थालिहाल्छन् होइन, मेन अब हुन्छ नि त।
आज दीपक सरसँग पोडकास्टमा आइदिनु भयो, कुराकानी लामो समयदेखि गर्ने इच्छा पनि थियो होइन, तपाईँको व्यस्तताको कारणले गर्दाखेरि पनि टाइम म्यानेज गर्न पनि निकै मुस्किल परिरहेको थियो। आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद सर।
धन्यवाद, मलाई पनि बोलाइदिनु भयो अनिलजी लगायत ब्रेकिङ the mystery च्यानलका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
के छ अहिले, केमा व्यस्तता तपाईँको बढिरहेछ अहिले चाहिँ, केमा व्यस्त हुनुहुन्छ?
व्यस्त यही त हो, अब आफ्नै पेसा कलाकारिता, त्यस पछाडि सिरियल कन्टिन्यू छँदैछ, अनि फिल्मको तयारीहरू छ, अनि एउटा फिल्ममा चाहिँ एज एन एक्टरको काम गरिरहेको छु, सुटिङ चलिरहेछ। अहिले चाहिँ तपाईँसँग पोडकास्टमा व्यस्त छु।
सक्किगोनिको चाहिँ मैले हिजो हो के अरे पब्लिस भएको थियो लेटेस्ट एपिसोड, त्यसमा खोजेँ अरे भेटिनँ तपाईँलाई, व्यस्तताको कारणले होइन, सुटिङमा टाइम दिन सक्नु भएको छैन।
म फिल्ममा सुटिङमा व्यस्त छु। चितलाङमा हाम्रो फिल्म सुटिङ भइरहेछ, त्यसले गर्दाखेरि
अहिले यो टेलिसिरियलहरू एकदमै सुट गर्ने, टेलिसिरियलहरूमा अलिकति लगानी गर्ने, कलाकारहरूले आफै बरु बनाउने यो खालको प्रविधि चलेको छ है पछिल्लो समय।
एकदमै धेरै चाहिँ प्लेटफर्महरू भनौँ न इजी एक्सेस छ कलाकारिताको लागि। त्यसले गर्दाखेरि चाहिँ यो डिजिटल प्लेटफर्महरूले आफूसँग प्रतिभा भएका, क्षमता भएका प्रतिभावान व्यक्तित्वहरूलाई चाहिँ सजिलोसँग आफ्नो प्रतिभा प्रस्फुटन गर्ने ठाउँहरू छ। त्यसले गर्दा पनि सिरियलहरू बनाउने, सर्ट फिल्महरू बनाउने लहर एउटा छ।
यसलाई कसरी नेगेटिभली हेर्न सकिन्छ कि यो कालान्तरको लागि पनि ठिकै हो, सही हो, राम्रै हुन्छ।
होइन, यस्तो हो, अब हरेक कुराको चाहिँ नेगेटिभ पोजिटिभ पक्ष दुइटै हुन्छ होइन, तर म यसलाई पोजिटिभली नै लिन्छु। किनभने हिजो हामीले चाहिँ हाम्रो एउटा अवसरको लागि चाहिँ जुन लेभलको स्ट्रगल गर्नु परेको थियो होइन, जति गाह्रो थियो हामीलाई एक्सेस हुन, अहिले चाहिँ अहिलेका प्रतिभावान भाइ बहिनीहरूलाई एकदम सजिलो छ। उहाँहरूले आफ्नो हात हातमा मोबाइल हुन्छ, मोबाइलबाट आफ्नो चाहिँ प्रतिभा खिचेर युट्युबमा अपलोड गरेर चाहिँ संसारमा चाहिँ पुग्न सक्नुहुन्छ। त्यसकारण उहाँहरूको लागि एकदमै यो पोजिटिभ कुरा हो।
त्यही त तपाईँले भन्नु पनि अब जस्तो कि हाम्रो पालाको तपाईँहरूको पालाको कुरा गर्दाखेरि निकै मुस्किल थियो भनिरहँदाखेरि त्यो आफ्नो पालामा त्यो सङ्घर्ष गर्नु पर्दाखेरिको अवस्था र अहिलेको जेनेरेसन्सले सहजै यो कुरा प्राप्त गर्न सक्ने अवस्थालाई दाँच्दाखेरि चाहिँ यो टाइममा जन्मेको भएदेखि चाहिँ म भाग्यशाली हुन्थेँ होला, ठिक हुन्थ्यो होला भन्ने लाग्छ लाग्दैन त्यस्तो चाहिँ?
होइन होइन, त्यस्तो पनि होइन। आफ्ना ती अतीतका कुराहरू सम्झिँदा एकदमै रोमाञ्चित हुन्छु। अहिलेका जेनेरेसनलाई हामीले ती कुराहरू सुनाउँदा कथा सुनाए जस्तो लाग्छ कि
पत्याउँदैनन् होला है कतिपयले त।
कतिपयले पत्याउँदैनन्, अब त्यो एउटा कथा जस्तो हुन्छ। त्यसकारण म यो बेलामा जन्मिनु पर्थ्यो भन्ने होइन। त्यस्तो भन्ने हो भनेदेखि त आदिम मानवहरू पनि अहिलेकै समयमा जन्मिया भए हुन्थ्यो भन्ने हो भने त मानवको विकास क्रमै हुँदैन थियो होइन। त्यसले गर्दाखेरि चाहिँ जो जति बेला यो धरतीमा जन्मेको छ त्यति बेला नै ठिक थियो। र हामीले पनि एउटा समय अझ हाम्रो जेनेरेसन त म आफूलाई सबभन्दा भाग्यमानी जेनेरेसन ठान्दछु, किनकि यति छिटो यो प्रविधिको विकास हामीले प्रत्यक्ष रूपमा देख्न पायौँ। सायद यो जुन कुनै जेनेरेसनले चाहिँ यसको साक्षी बन्न पाउँदैन।
तर एडप्ट गर्न पनि पाइयो।
किनभने कुनै बेला हामीले चाहिँ जस्तो जहाँ हिँड्यो त्यहीँबाट फोनमा कुरा गर्ने भनेको कल्पनाभन्दा बाहिरको कुरा हुन्थ्यो कि भिडियो कल त परैको कुरा हो होइन। मोबाइल, जुन मोबाइल फोन आयो, तपाईँ घरबाट निस्किसकेपछि ल म यहाँ पुगेँ मम्मी, म यसो गर्दैछु मम्मी भन्नुको मतलब त्यो चाहिँ एउटा कल्पनाभन्दा बाहिरको हुन्थ्यो कि। हामीले चाहिँ जस्तो म काठमाडौँ आइसकेपछि घरमा कम्युनिकेसन गर्नलाई कि त चिठी पठाउनु पर्थ्यो, अझ म त रेडियो नेपालको राजधानीको सन्देश मार्फत सन्देश पठाउँथेँ होइन, फोनको कल्पनै थिएन। त्यसले गर्दाखेरि त्यो युगदेखि यो युगसम्म आउँदा चाहिँ उहिले चाहिँ के अरे पौराणिक कथाहरूमा पुष्पक विमानका कल्पनाहरू, पुष्पक विमानका कथाहरू जुन सुनिएका थिए, त्यस्तै यो आज चाहिँ अमेरिकामा भएको एउटा छोरोसँग बाबुआमाले के खाना खायो भनेर प्रत्यक्ष हेर्न त्यतिखेरै रियल टाइममा हेर्न पाउनु भनेको यो एकदमै एउटा एक खालको कल्पनाभन्दा बाहिरको कुरा।
हो, के काम गर्दैछ, कस्तो काम गर्दैछ सबै।
त्यो चाहिँ अहिले भनौँ न रियल उसमा चाहिँ देख्न पाएको छौँ। त्यसले गर्दाखेरि यो बडो गजब छ, रोमाञ्चित बनाउँछ मलाई पहिले पनि।
जीवनमा कल्पना चाहिँ गर्नु पर्दो रहेछ होइन त? कल्पना बिना चाहिँ केही कुरा पनि प्राप्ति हुँदैन भन्ने।
कल्पना गर्नु, हरेक चिजको चाहिँ आविष्कार कल्पनाबाटै भएको होला सायद।
तपाईँले कलाकार बन्छु भन्दाखेरि चाहिँ कस्तो खालको कल्पना गर्नुहुन्थ्यो? म कस्तो खालको कलाकार चाहिँ हुन्थ्यो होला भनेर चाहिँ सुरुवाती चरणमा?
म त पहिले म नाटकबाट प्रभावित भएर कलाकारितामा आएको हो होइन। अनि मैले एउटा नाटक हेर्दाखेरि, अब मैले यो धेरैचोटि भनेको छु, एउटा नाटक हेर्दा आफ्नै सामु भएका पहिले गफ गरिरहेका कलाकारहरू एकछिनमा त्यो गेटअप चेन्ज गरेर कोही चाहिँ बुढो मान्छे बनेर स्टेजमा पर्फर्म, अर्कै भूमिकामा पर्फर्म गरेको कुरा देखेपछि मलाई अत्यन्तै त्यसले चाहिँ ठुलो प्रभाव पारेको थियो। त्यस पछाडि मैले चाहिँ म पनि त्यही गर्छु भनेको मतलब अब टिभीहरू भनेको त त्यो फेरि हाम्रो एकदम इमेजिनभन्दा बाहिरको कुरा थियो, थिएन।
थिएन है त्यो बेला, थिएन टिभी थिएन।
टिभी हेर्ने देख्ने, अब टेलिभिजन भन्ने सुनेका पनि थिएन त्यतिखेर होइन। अनि त्यस पछाडि नाटकै गरेँ मैले, नाटकबाटै सुरुवात गरेँ। बिस्तारै प्रविधिको विकाससँगै टेलिभिजन जब देखिसकेपछि ओहो टेलिभिजनमा पनि यसरी चाहिँ आउन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा कल्पना भयो। अनि नाटक, अनि त्यस पछाडि लेखन, कथाहरू कल्पना गरेर कथाहरू लेख्ने र त्यो कथाहरूलाई चाहिँ अब कहाँ कुन माध्यमबाट चाहिँ अरू दर्शकहरू अडियन्सहरू माझ पुर्याउने भन्ने क्रममा खोज्दै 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 जाँदा आज म यहाँसम्म आइपुगेँ।
थोरै त्यो हुन त विभिन्न ठाउँमा तपाईँले भनिराख्नु भएको छ होइन, सुन्दै आउनु हामीले नै आएका छौँ। जस्तो कि त्यो कथाहरू, सङ्घर्षको कथाहरू चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेले सङ्घर्ष गरेर एउटा बिन्दुमा पुगेर त्यो सफलता हात पारिसके पछाडि जो व्यक्तिले त्यस्तै खालको सङ्घर्ष गरिरहेको छ त्यो व्यक्तिको लागि चाहिँ ठुलो प्रेरणा हुँदो रहेछ होइन। त्यो हिसाबले हेर्दाखेरि हजुरको पनि छोटकरीमा काठमाडौँ कहिले छिर्नुभयो होइन, अनि त्यो काठमाडौँ छिरेर कलाकारको अहिलेको अवस्थासम्म आइपुग्नको लागि कस्तो कस्तो समयसँग परिस्थितिसँग झेल्नु पर्यो, छोटकरीमा बताइदिनुहोस् न।
त्यही त्यो मैले सबभन्दा पहिले चाहिँ नाटक हेरिसकेपछि मैले नाटक गाउँमै नाटक गरेँ, आफैले लेखेर आफैले त्यो यसरी गर्नुपर्ने छ भने तन्नाको पर्दाहरू बनाएर होइन, हामीसँग जे स्रोत साधनहरू थियो त्यसलाई चाहिँ प्रयोग गरेर मैले दुईवटा नाटक गरेँ।
अनि दुईवटा नाटक गरिसकेपछि मैले एउटा चाहिँ स्टोरी लेखेँ कि पोखिएको सिन्दुर भन्ने त्यसलाई टाइटल दिएको थिएँ मैले।
अलिकति सेन्टिमेन्टल नै थियो।
सेन्टिमेन्टल एउटा कथा स्टोरी होइन, त्यस्तै त्यो लेख्ने चाहिँ फेरि मैले एउटा उपन्यास, मेरो आफन्त हुनुहुन्छ डिल्लीराम ओझा भन्ने लेखक होइन, उहाँले लेख्नु भएको एउटा एक आँसु दुई परेली भन्ने उपन्यास पढेको थिएँ। अनि आफ्नै छिमेकी भनौँ न, आफ्नो चाहिँ के अरे नातेदार सधैँ भेटिरहेको मान्छेले नै यस्तो उपन्यास लेख्न सक्नुहुँदो रहेछ भने म किन नलेख्ने भनेर मैले लेखेको थिएँ क्या। त्यस पछाडि त्यो अब एसएलसी पछि चाहिँ क्याम्पस पढ्ने क्रममा विराटनगरमा म थिएँ। अनि विराटनगरमा चाहिँ अब के गर्ने त यसलाई भन्दा म पनि छाप्छु अब भनेर चाहिँ त्यो छापाखानामा धाएँ क्या। धाउँदाखेरि चाहिँ त्यतिखेर झन्डै झन्डै 100 प्रति छपाउनलाई 10,000भन्दा माथि पैसा लाग्छ भनेपछि त्यो पैसा अब हाम्रो मेरो पहुँचभन्दा बाहिरको कुरा थियो होइन। अनि त्यही क्रममा चाहिँ एकपल्ट म घुम्दै जाने क्रममा झापाको चन्द्रगढी पुग्दाखेरि त्यतिखेरको चर्चित कलाकार सन्तोष पोखरेल टेलिभिजन सिरियलहरूमा देखिरह, उहाँसँग भेट भयो। उहाँलाई चाहिँ त्यतिकै चिया खाँदै बसिरहेको देखेँ मैले, उहाँको घरै त्यता रहेछ। त्यस पछाडि मैले उहाँलाई गएर मसँग एउटा कथा छ, म चाहिँ त्यो सिरियलहरूमा अथवा केहीमा सम्भव छ भने म त्यो देखाउन चाहन्छु भनेपछि उहाँले भाइ यहाँ बसेर चाहिँ हुँदैन, त्यसको लागि काठमाडौँ जानुपर्छ भन्नुभयो। अनि त्यो बेलादेखि म काठमाडौँ जान्छु भन्ने मैले माइन्डसेट गरेको थिएँ, जानुपर्ने रहेछ अवसरको लागि भनेपछि।
काठमाडौँ जानु पर्दो रहेछ भन्ने चाहिँ तपाईँलाई त्यो फिल भयो।
अनि उहाँले रमेश बुढाथोकी एकदमै चर्चित निर्देशक हुनुहुन्थ्यो, सिरियलको कलाकार पनि हुनुहुन्थ्यो, उहाँले गर्नुहुन्छ, उहाँलाई गएर भेट्नु भनिसकेपछि त्यस पछाडि मैले योजना बनाएँ। योजना बनाइसकेपछि अब म काठमाडौँ जान्छु भनेर घरमा भन्दा डेफिनेटली त्यतिखेर चाहिँ पर्मिसन हुँदैन थियो। नभएपछि त्यो आफ्नो सपनालाई पछ्याउँदै म एकदमै भागेर जाने निर्णय गरेर चाहिँ भागेर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछिका सङ्घर्ष भनेका त त्यही नै हो। सबभन्दा पहिलो सङ्घर्ष नै म कहाँ उत्रिने भन्ने सङ्घर्ष थियो क्या। स्ट्रगल नै त्यहाँबाट थियो, कहाँबाट कहाँ उत्रिने।
केही थाहा छैन, केही थाहा छैन।
अब थानकोट आइसकेपछि काठमाडौँ आइपुग्यो भन्ने थाहा पाइयो। अनि अलि अगाडिको सिटमा थिएँ म, अब उत्रिने चाहिँ डेस्टिनेसन नै थाहा नभएपछि म पछाडि गएर बसेँ कि पछाडि बसेँ। अब खलासीले कन्डक्टरले ल कहाँ उत्रिने भन्छ नि त, थाहा छैन आफूलाई कहाँ उत्रिने पनि थाहा छैन। अनि पछाडि बसेर अचानक म त्यो रुन थालेछु कि अब कहाँ जाने के गर्ने होइन, कुन ठाउँ के गर्ने के गर्ने भयो।
आत्तिनु भयो तपाईँ। कति उमेर थियो त्यतिखेर?
55 सालमा म त्यतिखेर 18 वर्षको थिएँ।
उमेर चाहिँ तपाईँको त्यतिखेर?
अनि कहाँ जाने कहाँ जाने भइसकेपछि बस अन्तिममा रोकिने त नयाँ बस पार्कमा हो होइन, त्यहाँ रोक्यो, बस रोक्यो, बस रोकेपछि त उत्रिनै पऱ्यो नि त। उत्रिएँ, झोला बोकेको छु, कपडाको झोला थियो। त्यस पछाडि अगाडि मेन रोडमा त्यो लोकल बसहरू लागिरहेको हुन्थ्यो होइन, त्यहाँ गएर अब कलङ्की साइडपट्टि जाने कि यता जाने भन्ने कन्फ्युज भइरहँदाखेरि यता चाबेलतिर आउने गाडीमा चढेछु। 2 रुपियाँ थियो भाडा त्यतिखेर लोकल।
गोजीमा पैसा चाहिँ कति थियो तपाईँसँग?
पैसा मसँग 2000 रुपियाँ थियो, आमाको पैसा चोरेर हिँडेको थिएँ म, चोरेर हिँडेँ।
चोरेरै हिँड्नु भयो।
अनि त्यस पछाडि त्यो यता चाबेल जाने गाडीमा चढेपछि त्यसले वसुन्धरा भन्ने ठाउँमा आएपछि वसुन्धरा वसुन्धरा भन्यो नि त। अनि वसुन्धरा भुसालको घर यतै होला, म अब उहाँलाई भेट्छु भनेर त्यहाँ उत्रिएँ क्या। अनि त्यहाँ उत्रिसकेपछि अब त्यहाँबाट कहाँ जाने पनि थाहा छैन, जता बाटो भेटिन्छ त्यतै क्या, त्यो बाटोले मलाई जता लान्छ म त्यतै त्यतै गएँ। माथि अहिले सम्झिँदाखेरि सन्तोष दाई, सन्तोष पन्त दाईको घरतिर त्यो माथि डाँडासम्म पुगेछु होइन। अनि त्यतिखेर चाहिँ मैले पसल पसलमा धनकुटाको कोही मान्छे हुनुहुन्छ यहाँ भन्दै सोध्दै हिँड्थेँ कि। अनि माथिसम्म गएँ अनि फर्केँ, अब त्यहाँ बास कहाँ बस्ने थाहा छैन। अचानक फेरि फर्केर चोकमा आइपुगेपछि मेरो गाउँका भाइहरूसँग भेट भयो, उनीहरू त्यहीँ बस्दा रहेछन् कोइन्सिडेन्टली। त्यस पछाडि उनीहरूकै रुममा गएर
त्यो बेला त तपाईँलाई त ढुङ्गा खोज्दा देउता चोरे जस्तो भयो है।
त्यो त के भयो भयो एकदमै। त्यस पछाडि उनीहरूको कोठामा पनि अब सानो कोठा, 4-5 जना उनीहरू अलरेडी स्ट्रगल गरेर बसिरहेको रहेछन्, म पनि त्यहाँ थपिएँ होइन। त्यस पछाडि त्यो अब कलाकार बन्ने एउटा सपना चाहिँ मैले त्यहीँ लगभग लगभग छोडियो क्या, किनकि अब कसरी बाँच्ने भन्ने सङ्घर्ष सुरु भयो नि त। मैले घरबाट ल्याएको पैसा पनि लगभग लगभग 2 दिन 3 दिनमा सिद्ध्याइहालेँ। साथी अर्को साथीले चाहिँ ए चिडियाखाना घुम्न जाउँ भनौँ, कहिले हात्ती चढाउने नाउ चढाउने होइन, पैसा छँदै थियो।
रमाइलोमा
लगभग लगभग 3 दिनमा मैले पैसा पुरै सिद्ध्याएँ।
2000 रुपियाँ
त्यस पछाडि छैन अब होइन, न कमाइ छ न पैसा छ। अनि त्यहीँ अब म शरण जस्तो बसेर त्यहाँ बस्ने। अनि अब त्यो कलाकारिताको उ त पुरै नै अब लगभग लगभग छोडियो भनौँ न। अब कसरी बाँच्ने भन्ने कुरामै स्ट्रगल सुरु भयो। अनि त्यो क्रममा चाहिँ मैले सन्तोष पन्तको घर पत्ता लगाएको थिएँ, माथि छ भनेर। अनि म चाहिँ त्यहाँ सोमबार हो क्यारे, उहाँले चाहिँ कलाकारहरू छान्नु हुँदो रहेछ क्या, अडिसन जस्तो।
अडिसन जस्तो।
अनि हरेक सोमबार धाउने क्या म त्यहाँ जाने। अनि एक दिन घरमा गएर मैले साकार पन्तसँग चाहिँ घरको नम्बर मागेँ, सन्तोष पन्तको घरको। अनि नम्बर मागेर अनि त्यो धाउनुको सट्टा अनि फोन गरेँ क्या, तल चोकमा आएर पिसिओबाट फोन गरेँ। फोन गरेर अनि कतिचोटि ट्राई गर्दा बल्ल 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 सन्तोष दाईसँग कुरा भयो, ल आउनु, त्यसो भए सोमबार आउनु भन्नुभयो। अनि गएँ। त्यस पछाडि अनि म त्यो फोन गर्ने मान्छे मै हो भनेपछि उहाँले एउटा सानो रोल दिनुभएको थियो मलाई। त्यतिखेर त अब एकदमै यति ठुलो उपलब्धि जस्तो भयो कि सपना पुरा भयो जस्तो भयो।
एउटा रोल पाउनका लागि
ठ्याक्कै उभिने रोल थियो, बोल्ने चाहिँ थिएन। अनि त्यसरी त्यहाँबाट सुरु भएर त्यस पछाडि अब आम्दानी छैन होइन, अब त्यहाँ कहिलेकाहीँ धाउने यसो उभिने रोलहरू गर्दै गर्दै म कामहरू गर्न थालेँ। काम चाहिँ जे पाए पनि गर्छु भन्दै मैले पैसा आउने काम, लेबर कामहरू, इँटा बोक्ने, घर बनाउने ठाउँमा इँटा बोक्ने कामहरू भयो।
पैसा आउने काम जे पनि।
अनि एउटा साथी पेन्टर थियो, उसको चाहिँ हेल्पर होइन, कलर रङहरू बोक्ने, अनि त्यो हर्पिक फिनेलहरू चाहिँ साइकलमा डोर्याएर बेच्ने, घर घरमा जाने, घन्टी बजाउने अनि बेच्ने भयो। ती कामहरू गर्दै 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 यता सन्तोष पन्तकोमा पनि धाउने क्रमहरू भइरहँदा अनि अचानक एक दिन चाहिँ कान्तिपुरमा जङ्गबहादुर भन्ने मेगा सिरियलको लागि चाहिँ कलाकार चाहियो भन्ने छापेको रहेछ एडभर्टिजमेन्ट।
एडभर्टिजमेन्ट।
अब त्यसमा फोन नम्बरहरू केही पनि थिएन, तर लोकेसन दिएको थियो, बागबजारको पद्मकन्या क्याम्पसको अगाडिबाट यस्तो भित्र जाने भनेर नक्सा बनाइदिएको थियो कि। त्यहाँबाट म ए अब गइहालेँ त्यहाँ।
दौडेर जानु,
अनि गएपछि त्यहाँ कस्तो कोइन्सिडेन्ट भएको छ भने पहिलो मान्छे रहेछु कि म त्यो त्यहाँ चाहिँ गएर फर्म भर्न जाने चाहिँ, एडभर्टिजमेन्ट हेरेर जाने पहिलो रहेछु।
एडभर्टिजमेन्ट हेरेर जाने पहिलो मान्छे।
अनि त्यतिखेरको स्वर्गीय बिएस राणा डाइरेक्टर अनि अर्को एफसिए डाइरेक्टर चाहिँ स्वर्गीय दिपेन्द्र पाठक हुनुहुन्थ्यो। उहाँहरूले मलाई अनि अफिसमै काम दिनुभयो क्या। पहिलो सबै सोध्नुभयो के हो कसो हो भन्दाखेरि काम गर्छु अनि म त किन नगर्ने, सेम फिल्डमा होइन, अनि गर्छु भने 2000 कति स्यालेरी दिने भएर मेरो काम चाहिँ के भयो अब भने जति आउँछन् उनीहरूको फर्म भर्ने होइन, फोटोसोटो टाँस्ने, अनि पैसा 50 रुपियाँ लिन्थ्यो फर्मको पैसा लिने, अनि उनीहरूको चाहिँ फोन नम्बर, सम्पर्क नम्बरहरू लिने, ल्यान्डलाइन फोन नम्बर कसको। अब त्यतिखेर चाहिँ के थियो भने अलि नजिकै पसलमा जहाँ नम्बर हुन्छ त्यहाँबाट बोलाइदिनु न भन्ने, 10 मिनटपछि बोलाइदिनु भन्ने, त्यसरी थियो नि त।
त्यही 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 दिने।
अनि त्यो गर्ने क्रममा चाहिँ लगभग 250 जना कलाकारहरूको चाहिँ कलाकारहरू हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर अहिलेका चर्चित कलाकारमा हाम्रो आर्यन सिग्देल त्यहीँ भेटेको मैले, सङ्गीतकार चेतन सापकोटा,
त्यतिखेर स्ट्रगलिङ फेजमै हुनुहुन्थ्यो उहाँहरू पनि।
स्ट्रगलिङ फेजमा उहाँ त्यही म नै अब त्यहाँ अफिसको चाहिँ एडमिनिस्ट्रेसन हेर्ने भनौँ न, सबै त्यो अफिसियल ऊ हेर्ने भनेपछि त मलाई उहाँहरूले सोर्स फोर्स लाउनु पर्थ्यो क्या, अलि राम्रो रोल परोस् भनेर म त एकैचोटि त्यो उसमा पुगेँ।
अँ अँ।
त्यस पछाडि त्यहाँ धेरै ट्रेनिङहरू भए, जस्तो तरबार चलाउने ट्रेनिङ, हर्स राइडिङ ट्रेनिङहरू, आर्मीको मार्च पास्ट ट्रेनिङहरू होइन, जङ्गबहादुर सिरियलको लागि भनेर। त्यो ट्रेनिङको कोअर्डिनेसन, जस्तो कलाकारहरूसँग कोअर्डिनेसन गर्ने, हाम्रो सिंहदरबारभित्र आर्मी क्याम्पमा चाहिँ हर्स राइडिङ ट्रेनिङ हुन्थ्यो, त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ कोअर्डिनेसन गरेर लिएर जाने, जस त्यो लेभलको कामहरू भइसकेपछि अब इन्ट्रेस्टेड फिल्डमा काम पनि पाइयो, पैसा पनि आउनु थाल्यो भनेपछि त्यो त ठुलो उपलब्धि भयो नि त।
ठुलो उपलब्धि।
अनि त्यो गर्ने क्रममा चाहिँ बिचमा के भयो भने एपिसोड डाइरेक्टर दिपेन्द्र पाठक र बिएस राणा बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो अलिकति।
ए ओके।
त्यस्तै त्यस्तै भइसकेपछि अब त्यो सिरियल पनि एकदमै नबन्ने जस्तो अवस्थामा पुग्यो कि उनीहरूको झगडा भएर टिम फुट्यो, पार्टी फुट्यो जस्तो। अनि त्यस पछाडि दिपेन्द्र पाठकसँग चाहिँ दिपेन्द्र पाठकले अर्को एउटा शाहवंश भन्ने सिरियल सुरु गर्ने भनेर हामी दुई चारजनाको टिमसहित सामाखुसीमा अफिस सारियो। अनि उहाँसँगै काम गर्दै थियौँ। अनि त्यतिखेर शाहवंश भन्ने सिरियलको लागि चाहिँ पुरै त्यो स्क्रिप्ट लेखनदेखि लिएर सबै तयारीहरू गरेर अनि अब सुटिङको 4 भाग चाहिँ खिच्ने भनेर गोर्खामा सुटिङको लागि चाहिँ लोकेसनहरू हेरेर फर्किने क्रममा दिपेन्द्र पाठकको पनि एक्सिडेन्टमा डेथ भयो, उहाँ पनि बित्नुभयो। त्यस पछाडि चाहिँ अब जिन्दगी एकदमै त्यो यस्तो ठाउँमा पुग्यो कि अब जिरोमा क्या, जिरोभन्दा नि माइनसमा पुग्यो क्या एकैचोटि।
त्यत्रो माथि पुगेको एकैचोटि तल
अनि त्यो घटनाले चाहिँ भनौँ न जिन्दगीमा यति ठुलो चाहिँ एउटा चाहिँ चोट पऱ्यो।
चोट पऱ्यो,
अनि त्यस पछाडि अब केही गर्दा पार नलाग्ने रहेछ भनेपछि म गाउँै फर्केँ। त्यस पछाडि गाउँ फर्केँ। गाउँ फर्केपछि अब तैपनि त्यो कलाकार बन्ने भूतले त अब छोडेको छैन होइन।
छोडेको छैन।
अनि त्यहाँ गाउँ गइसकेपछि फेरि अनि एकजना साथी, एकदमै मिल्ने साथी मेरो अहिले मलेसियामा छ होइन, कुलबहादुर राई भन्ने, उसले चाहिँ के भन्थ्यो भने तेरो लागि पो दिपेन्द्र पाठक जस्तो मान्छे बितेर गयो, तर त भोलि कसैको लागि दिपेन्द्र पाठक बन्न सक्छस्, अरूलाई चाहिँ सहयोग गर्ने ठाउँमा पुग्न सक्छस्, यसरी बिचमा नछोड, जा स्ट्रगल गर, म सपोर्ट गर्छु भनेपछि फेरि काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि त्यस पछाडि चाहिँ अलिकति जे होस् सर्कलहरू चिनेको ओरेको यताउता टेलिभिजनमा पनि एक्सेस आउने जाने क्रम थियो। अनि म एउटा प्रोग्राम चलाउँछु टेलिभिजनमा भनेर बस आफूले समय किनेर प्रोग्राम चलाउन थालेँ, सिनेमा सङ्गीत भन्ने। त्यो आफूले समय किनेर प्रोग्राम चलाएको। मेरो अर्को एकजना पार्टनर हुनुहुन्थ्यो, उहाँले चाहिँ विज्ञापन 10,000 रुपियाँको विज्ञापन ल्याउँछु भन्नुभएको थियो क्या। अनि आज पैसा ल्याउनु होला छैन, भोलि छैन, अब हप्तै पछि पैसा तिर्नु पऱ्यो टेलिभिजनमा होइन। त्यस पछाडि यस्तो अवस्था आयो, त्यो 26 भाग चान्चुन कति गरुन्जेलमा त चिनेको जति सबै मान्छेसँग पैसा मागिसकेको छ टेलिभिजनलाई बुझाउनलाई। ठुलो ऋणमा लगभग डुब्यो क्या। अब त्यो साथीले धोका दियो, त्यस पछाडि अब के गर्ने भन्दा अन्तिम उपाय विदेश जाने।
सोच बनाउनु भयो।
अनि विदेश जाने भनेर त्यहाँबाट सर्लक्क छोडेर विदेश गइयो। दुबई गएँ। दुबई गएपछि अनि त्यो त्यतिखेर लागेको ऋणहरू दुबईमा काम गरेर तिरेँ सबै।
कति वर्ष बस्नुभयो दुबईमा?
5 वर्ष बसेँ,
5 वर्ष बस्नुभयो है।
अझ धेरै पनि बसेँ होला।
अझै पनि त्यो कलाकार बन्ने हुटुटी मरेको छैन।
अनि त्यहाँ चाहिँ के भयो भने मैले त्यो दुबईमा चाहिँ अब त्यो ऋणहरू तिरेँ। पछि मैले त्यहाँ चाहिँ प्रोग्रेस गर्दै राम्रो जे होस् सुरुमा 850 स्यालेरीबाट काम गरेको मैले, पछि चाहिँ म 3000 3500 कमाउनेसम्म भइसकेँ। तर कलाकार बन्ने त्यो सपना त्यसले चाहिँ कहिले पनि छोडेन, पछ्याइरह्यो क्या। त्यो जतिसुकै पैसा कमाए पनि त्यसले मलाई कहिल्यै खुसी दिएन। म त के गर्ने हिँडेको मान्छे, मैले लाइफ पुरै परिवारको माया ममता सबै त्यागेर यत्रो वर्ष गरेँ, आज म के गर्दैछु, म के हुँदैछु जस्तो सधैँ त्यसले घचघच्याइरहने कि। अनि ल हुँदैन भनेर त्यस पछाडि फेरि छोडेर आएर यतिन्जेलसम्ममा चाहिँ 2065 सालमा मैले कम्प्लिटली छोडेको चाहिँ 65 सालमा फर्केर आएर फेरि अनि अब सुरु गर्नुपर्छ भनेर त्यहाँबाट जिरो लेभलबाट फेरि सुरु गरियो।
अनि अहिले यो अवस्थामा हुनुहुन्छ। भनेपछि मान्छेले यसरी नै सङ्घर्ष गरिरहँदाखेरि मान्छे सफलताको नजिकै पुग्छ अरे सङ्घर्ष गर्दा गर्दै, तर उसले बिचमै बाटो मोडिदियो अथवा गिभअप गर्यो अथवा हार खायो भने फेरि त्यो ऊ हार खाएको खै हुन्छ पनि अरे।
कतिसम्म धैर्यता राख्ने भन्ने कुरा हो मेन कुरा होइन।
कोही कोही चाहिँ
किनभने जतिसुकै हामीले आदर्शका कुरा गरे पनि भोको पेटले नामका कुरा गरेर त हुँदैन नि त होइन। त्यो बेला चाहिँ त्यस्तो अवस्था थियो। अनि अब अहिले चाहिँ अवसरहरू धेरै छन् क्या, त्यो हिसाबले मान्छेले काम गर्छु भन्दा जस्तो एउटा इमेजिन गरौँ न, युट्युबबाट पैसा आउने भनेको त्यो मैले पहिलोचोटि युट्युब च्यानल खोलेर त्यसमा $5 देखाउँदा यो कहाँको पैसा हो जस्तो भएको थियो कि म, यो कहाँबाट आइरहेछ, यो सपनामा कहिलेकाहीँ सपनामा पैसा देखिन्छ नि, सपनाको पैसा हो कि होइन, युट्युबबाट पैसा त कहाँ बसिया छ त्यो दिने मान्छे, के का लागि मलाई दिइरहेछ पैसा। किनकि त्यतिखेर हाम्रो भिडियोहरू युट्युबमा आउनु नै ठुलो कुरो हुन्थ्यो क्या। मेरी बासे, म पहिले मेरी बासे गर्दाखेरि चाहिँ मेरी बासेका क्लिप्सहरू चाहिँ युट्युबमा आयो भने यति खुसी लाग्थ्यो होइन। त्यस पछाडि चाहिँ त्यो कतिपयले चाहिँ भिसिडीमा रेकर्ड गरेर बेच्ने चलन पनि थियो क्या त्यो सिरियलका क्लिप्सहरू। त्यो इलिगल भए पनि बाहिर हाम्रो केदारजीहरू बाहिर हङकङतिर युकेतिर जाँदा त्यो चक्काहरू लिएर आउनुहुन्थ्यो। अनि त्यतिखेर आफूले खेलेको त्यो भिडियोहरू देखिन्थ्यो नि त। त्यो समय थियो। अझ युट्युबमै आउँछ भने त पैसै तिरेर हालौँ जस्तो थियो नि त समय त।
हो हो,
पछि युट्युबबाट पैसा आउनु थाल्यो होइन।
उल्टै आउनु थाल्यो।
त्यो त यति अचम्मको कुरा हो नि त्यो। हाम्रो को साहु बसिरहेछ, कहाँ बसिरहेछ, त्यसलाई के गरे बापत पैसा दियो, त्यतिखेरको कल्पना क्या। म यस्तो सोचमग्न भएको थिएँ होइन, पैसा कसरी आयो भन्ने हिसाबमा पुगेको थिएँ। अनि अहिले भनौँ न पेजबाट पैसा आउँछ होइन, हरेक डिजिटल प्लेटफर्मबाट पैसा आउँछ नि त। भने मान्छेलाई चाहिँ भोको पेटले मर्नुपर्ने अवस्था चाहिँ छैन क्या।
छैन।
अलिकति मेहनत गऱ्यो भने उसले चाहिँ आफ्नै फिल्डमा काम गरेर उपालिन सक्ने अवस्था छ
सङ्घर्ष पनि समयअनुसारको सङ्घर्ष हुँदो रहेछ होइन?
समयअनुसारको हो। अहिलेको जेनेरेसनले चाहिँ हाम्रो लेभलको सङ्घर्ष उसले गर्दैन, उसको सङ्घर्ष हुन्छ तर छुट्टै। अहिले भनौँ न त्यतिखेर चाहिँ हाम्रो पालामा डिप्रेसन भन्ने शब्द थाहा थिएन नि त।
थिएन थिएन।
अब अहिलेको यङ जेनेरेसनमा के छ भने एन्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसन, किन उनीहरूमा धैर्यतै छैन। उनीहरू यति छिटो रिजल्ट खोज्छन् होइन, आज गऱ्यो भने भोलितिरै आफू चाहिँ केही न केही बनिहालौँ, अथवा म्याक्सिमम् दिने एक वर्ष, एक वर्षभित्रमा मलाई चाहिँ सबैले चिनुन् होइन, मैले चाहिँ एकदमै उपलब्धि गरौँ। उनीहरूको त्यो धैर्यता नभइसकेपछि के हुन्छ, त्यस पछाडि फ्रस्ट्रेसनमा जान्छ क्या त्यो मान्छे। फ्रस्ट्रेसनमा गइसकेपछि अनि उसले सोचेको एकदमै ठुलो सपना देखाएको हुन्छ, त्यो सपना पुरा नभइसकेपछि फ्रस्ट्रेसन हुने, डिप्रेसनमा जाने, त्यो समस्या छ अहिलेको यङ जेनेरेसनमा चाहिँ। अब हाम्रो पालामा पनि हुन्थ्यो होला, तर त्यसको नाम अर्को थियो होला, नाम अर्कै थियो होला क्या त्यो फ्रस्ट्रेसन, त्यो डिप्रेसनको नाम हामीले पछि नै सुन्यौँ।
तनाव त हुन्थ्यो।
अहिले त यति व्यापक छ नि यो भनौँ न फ्रस्ट्रेसन, डिप्रेसन।
यसलाई फेरि गम्भीर रूपमा पनि हेरिन्छ, एकदमै जेनरलाइज गरिन्छ अहिले चाहिँ।
अहिले ठ्याक्कै मान्छे अलिकति त्यस्तो सिम्टम्सहरू देख्यो भने यो फ्रस्ट्रेसनमा छ अथवा यसलाई डिप्रेसन भएको छ भन्ने कुरा ठ्याक्कै थाहा पाइन्छ क्या। यति जेनरल छ नि यो। हाम्रो पालामा त्यो थिएन, के को फ्रस्ट्रेसन के को डिप्रेसन, खान पायो भने भयो, खान चाहिँ पाउनु, पेट भर्नु पऱ्यो, बाँच्नु पऱ्यो।
पेट भरियो भने भयो।
त्यो लेभलको सङ्घर्ष थियो। अहिलेको जेनेरेसनले अब फेरि त्यही लेभलको सङ्घर्ष गर भन्न नि मिलेन, प्रविधिले यस्तो।
मिलेन। प्रविधि र समय यस्तो गइसक्यो कि कम्पिटिसन भइसक्यो यहाँ त।
अनि अर्को कुरा चाहिँ जस्तो यो प्रविधिले गर्दा मान्छेमा के भयो भने जस्तो हाम्रो पालामा चाहिँ अर्को संसार हेर्नको लागि कुनै माध्यम थिएन क्या। विश्व घटना भन्ने एउटा टेलिभिजनमा प्रोग्राम आउँथ्यो, दुर्गानाथ शर्माले चलाउनुहुन्थ्यो होइन। त्यो विश्व घटनादेखि बाहेक हामीसँग अप्सन थिएन क्या संसार हेर्नको लागि, कहाँ के भइरहेछ होइन, अमेरिकामा के भइरहेछ, अरू युरोपतिर के भइरहेछ, त्यो चिजहरू हेर्नलाई विश्व घटना कुरेर बस्नु पर्थ्यो। अहिले तपाईँ कल्पना गर्नु न, यति छिटो मान्छेले विदिन अ सेकेन्ड अपडेटेड हुन्छ। अनि उसलाई चाहिँ आफूले भोगिरह जिन्दगी चाहिँ उसलाई चाहिँ त्यो एकदमै सानो लाग्छ, साँघुरो लाग्छ क्या, ओहो मान्छेहरू त्यहाँ अब बाहिर जानेहरूले पनि अब लेबर नै काम गरे पनि फोटो हाल्ने बेला त राम्रो टिलिक्क झिलिक्क हाल्छन् होइन, कति सुखी देखिन्छ नि त।
कहाँ कहाँ पुगिसके, के के गरिसके, राम्रो हाल्छ। हो हो नि।
अनि त्यही खोज्न थाल्छ क्या मान्छेले। त्यसले गर्दा चाहिँ मान्छे अब सोचेको अनुसार नहुँदा त्यो धैर्यता भन्ने उसमा चाहिँ छैन अहिले।
सङ्घर्ष चाहिँ के हो खास? सङ्घर्षलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
म चाहिँ आफूले गरेको सङ्घर्षलाई एउटा पार्ट अफ लाइफ र म चाहिँ इन्जोय गर्छु, अहिले सम्झिँदा म इन्जोय गर्छु क्या, किनकि ती भोक भोकै बसेका क्षणहरू फर्केर हेर्दा, किनभने हामीले एटलिस्ट त्यो जिन्दगी त जिउँ नि त, जिन्दगी सबै खाले जिउनु पाउनुपर्छ क्या।
अथवा फर्केर हेर्दा भनौँ
अनि बल्ल हामीले बाँचेको सार्थक, हाम्रो जिन्दगी सार्थक हुन्छ। किनभने मान्छेको जिन्दगी पाउनलाई, जस्तो हाम्रो यो जिन्दगी सकिसकेपछि फेरि मान्छे कहिले हुने, नर्मली आध्यात्मिक कुरालाई विश्वास गर्ने भने 84 लाख जुनी चाहिँ कुर्नुपर्छ अरे क्या, भनेको कहिले हो त त्यो?
कटिसके पछाडि मात्रै।
त्यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो नि त। भने तपाईँ मान्छे भएर जन्मिसकेपछि सबै खालको जिन्दगी तपाईँले जिउन पाउनुभयो भने बल्ल जिन्दगी जिएको सार्थक भयो क्या, हिजोका ती स्ट्रगलहरू। नत्र मान्छे नर्मली एउटा चाहिँ जन्मेर उसले कहिले जिन्दगीमा सङ्घर्ष पनि जानेन, उसले अभाव पनि जानेन, उसले सपनाहरू पनि देखेन, एउटा मेसिन जस्तो चाहिँ भनौँ न, प्यारेन्ट्सले जे जे भन्यो त्यही गर्दै गर्दै उसको जिन्दगी सिद्धियो भने त खोइ त त्यो लाइफ, त्यो एडभेन्चरस लाइफ उसले कहिले पनि जिउँदैन नि त। त्यसले गर्दा म आफूलाई चाहिँ त्यो सङ्घर्ष, त्यो अभाव होइन, त्यो कुराहरूले चाहिँ एकदमै सार्थक भयो जस्तो लाग्छ।
त्यो त मान्छेले आफ्नो जिन्दगीलाई चाहिँ भ्यालु गर्दैन नि। त्यो अवस्थामा त तपाईँको चाहिँ नि यो अब बेकार रहेछ, बाँचेर के गर्ने?
त्यो त्यस्तो मेरो पनि लाइफमा आएको थियो होइन, लाइफ क्विट गर्नुपर्ने अवस्था पनि आएको थियो। तर
यो चाहिँ कलाकार हुँदैखेरिको खण्डमा कि ए कलाकार हुँदैखेरि के कारणले त्यस्तो भयो सर?
कलाकार हुँदाखेरि त्यो फेल्युर, सिरिज अफ फेल्युर भइसकेपछि मान्छेलाई चाहिँ अब बाँच्नु चाहिँ बेकार छ होइन। पछि धेरै पनि भएको छैन, मैले पछि मुभी गरेँ होइन। त्यो मुभी गरिसकेपछि पनि यस्तो सिचुएसन आयो कि म त्यतिखेर बिहे पनि गरिसकेको थिएँ, बच्चा थियो, तर हामी सँगै बस्दैनथ्यौँ। मेरो मिसेस चाहिँ इटरी परिवारसँग बस्थ्यो होइन, मैले उसलाई चाहिँ यहाँ पाल्न सक्ने अवस्था थिएन, म एक्लै बस्थेँ। अनि फिल्म त्यो डुब्यो होइन, यसरी डुब्यो कि मैले बनाएको, मैले इन्भेस्ट गरेको, यसरी डुब्यो कि त्यो भनौँ न त्यस पछाडि फेरि म पहिले सुरुमा जसरी मलाई हातमुख जोड्नै समस्या थियो, मसँग 10-15 रुपियाँ पनि हुँदैन थियो क्या साथमा।
तपाईँले बनाएको फिल्म डुब्यो।
इमेजिन गर्नु न, फिल्मको
कलाकार जस्तो मान्छे
प्रोड्युसर कति इन्टरभ्यूहरू दियो होला, कति गरियो होइन।
हो नि, हो नि।
अनि त्यो लेभलको आइसकेपछि मैले लगभग 6 महिना जति चाहिँ मेरो मिसेसलाई फोन सम्पर्क गरिनँ कि। किन गरिनँ भन्दाखेरि मसँग जवाफ नभएर। मेरो मिसेसले त्यो बच्चा कसरी चाहिँ हुर्काइरहेछ होइन, त्यो खर्चहरू कहाँबाट ल्याइरहेछ, बिरामी हुन्थ्यो होला, के हुन्थ्यो होला, त्यो कसरी चलाइरहेको थियो होला।
घर कसरी चलाएर
अब मसँग जवाफ थिएन, के जवाफ दिने? फोन गरेर चाहिँ के गर्दै हुनुहुन्छ भन्दा के गर्दैछु भन्ने, आफू त्यो लेभलको एउटा चाहिँ स्ट्रगल गरिरहेको छु। अनि त्यो समयमा चाहिँ भनौँ न अब मसँग केही जवाफ नभइसकेपछि अब मैले बाँच्नु बेकार भनेर मैले लाइफ क्विट गर्न खोजेको थिएँ होइन। त्यसपछि मैले अचानक म घरबाटै लगभग निस्केर राति 12 बजी हिँड्दाखेरि अचानक त्यो छोराको याद आयो क्या, अब छोरो म मरिसकेपछि के हुन्छ होला, किनभने मान्छेले त्यो मर्ने डिसिजन गरेको विदिन अ सेकेन्डमा त्यो उसले चाहिँ मर्ने त्यो ठाउँ पायो भने चाहिँ मर्छ क्या, तर अलिकति समय पायो भने सायद ऊ मर्दैन होला जस्तो लाग्छ क्या मलाई।
थोरै चेतनशील भयो भने
किनभने म त्यो गइरहँदाखेरि, म त्यो ठाउँ खोजेर गइरहँदाखेरि मैले छोरो सम्झेँ क्या।
अथवा तपाईँले आफूले आफूलाई प्रश्न गर्नुभयो म के गर्दैछु,
अनि अब भोलि छोरोले त सोद्धाखेरि यसको बाउ चाहिँ स्ट्रगल गर्न नसकेर सुसाइड गरेर त भन्छ नि त होइन, त्यसले के दिन्छ त भोलि लेसन भन्ने कुरा आयो। अनि सबै मान्छे फेल हुँदाखेरि यदि क्विट गर्ने हो भने यो संसार रित्तो हुन्छ कि एक दिन, किनकि यो संसारमा फेल नभएको मान्छे कोही पनि छैन,
अथवा भनौँ फेल नभइकन सक्सेस नभएको मान्छे कोही पनि छैन।
कोही पनि छैन क्या। तपाईँ हरेक मान्छे होला उसको आफ्नै आफ्नै किसिमका स्ट्रगलहरू होलान् होइन, फरक होलान् होइन, ती रूपहरू फरक होलान्, तर संसारमा सङ्घर्ष नगर्ने र फेल नभएको मान्छे छैन। र हरेक मान्छे एकपल्ट म फेल भएँ भन्ने बित्तिकै लाइफ क्विट गर्दै जाने हो भने त यो संसार खाली हुन्छ क्या।
अनि त्यो सफलताको त्यतिखेर मजा हुन्छ, सिरिज अफ फेल्युर पछि भनौँ न बारम्बार लडेर उठ्दाखेरि पो त्यो उठेको मजा हुन्छ त। कहिले लडेको छैन भने त्यसलाई उठ्नुको के मजा छ त होइन जिन्दगीमा, त्यसले त बुझ्दै बुझ्दैन। त्यस्तो सफलता
भनेपछि सङ्घर्ष र फेलियर चाहिँ आवश्यक छ जीवनमा।
एकदम यो एकअर्काको चाहिँ के अरे एक सिकाको दुई पाटा जस्तै हो क्या। तपाईँले सङ्घर्ष नगरिकन, तपाईँ फेल नभइकन सफल कोही पनि हुँदैन ल।
तर मान्छे सङ्घर्ष गर्न फेलियरदेखि डराउँछ नि मान्छे।
त्यही त त्यो भोगाइले मान्छेलाई चाहिँ परिपक्व बनाउँदै लाने हो। मैले पनि त्यतिखेर त्यो भनौँ न त्यो लेभलको फेल भइसकेपछि अनि मैले अचानक एक दिन भनौँ न 6 महिना 7 महिनापछि मैले बुढीलाई फोन गरेँ क्या, मेरो मिसेसलाई फोन गरेँ, किनकि मसँग 10,000 रुपियाँ पैसा आयो।
पैसा आइसकेपछि तपाईँले फोन गर्नुभयो,
पैसा आयो मलाई, मैले एउटा काम गरेँ, त्यो काम गरेँ बापत 10,000 पैसा आयो, अनि बल्ल मलाई फोन गर्ने आँट आयो। त्यस पछाडि बोली त केही भएन, रुने मात्रै भयो, उताबाट पनि उनी रुने म पनि रुने होइन। अनि म पैसा पठाइदिन्छु भने। त्यस पछाडि मैले कन्टिन्यू काम गरेँ क्या, काम गर्न थालेँ, 10,000 5,000 20,000 हुँदै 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 कन्टिन्यू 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 काम गरेँ। लगभग लगभग त्यो समयदेखि अहिलेसम्म चाहिँ मलाई त्यो लेभलको अभाव भएन क्या। सायद त्यतिखेरै मैले क्विट गरेको थिएँ भने त यो सफलता त मैले हासिल गर्ने नि थिइनँ।
तपाईँको त्यो ठुलो परीक्षा थियो, त्यसको अर्थ
मैले चाहिँ त्यहाँबाट त्यो छोराको अनुहार सम्झेँ, त्यस पछाडि त्यही कुराहरू सम्झेँ। मान्छे सबै फेल हुने बित्तिकै चाहिँ सुसाइड गर्न थाल्यो, मर्न थाल्यो भने त संसार खाली हुन्छ। र अभाव भन्ने कुरा चाहिँ फेरि सबैलाई हो, यो पृथ्वीमा जति पनि मान्छे छन् उसलाई अभाव हुन्छ, तर त्यो अभावको रूप चाहिँ फरक हुन्छ क्या। तपाईँ सडकमा चाहिँ डेन्ड्राइट सुँघ्ने बच्चाको अभाव के हो भन्दा उसले डेन्ड्राइट किन्ने पैसा खोजिरहेको हुन्छ कि होइन। डेन्ड्राइट किन्नलाई मैले कहाँबाट पैसा ल्याउँ, अथवा भरे बेलुका केही खानालाई मैले कहाँबाट पैसा ल्याउँ, कसको कोसँग मागौँ होइन। त्यहाँदेखि लिएर अब विनोद चौधरीको लेभललाई पनि अर्को इन्टरनेसनल फ्रेन्चाइज चाहिँ कसरी भित्राउने अथवा यहाँको बिजनेस कसरी चाहिँ बाहिर अझै ठुलो बनाउने भन्नेमा उहाँलाई पनि अभाव छ क्या, त्यो समस्या छ क्या भने छ, झेलिरहनु भएको छ भने त्यो बिचमा हामी छौँ क्या।
अभाव छ अथवा केही न केही समस्यासँग झेलिराख्नु भएको छ उहाँले पनि।
मापन के त, म आफूलाई अब पुग्यो भन्ने मापन नै छैन क्या। त्यसकारण जे छ हामीसँग त्यसमा खुसी भएर त्यसमा चाहिँ रमाउन सक्यो भने जिन्दगीको छुट्टै मजा छ। यो डिजायरले त मान्छेलाई त सधैँ अभावग्रस्त बनाउँछ नि त। मैले अब मलाई हिजो 10-15 रुपियाँ साथमा थिएन, खाने पैसा थिएन, त्यस पछाडि त्यो भयो, हिजो 100 रुपियाँको अभाव, 1000 रुपियाँको अभाव, अहिले लाखको अभाव होला, अभाव त छ नि त।
अभाव त छ तर
त्यसले गर्दाखेरि त्यो अभाव भनेको अन्तिम सास फेरुन्जेल पनि मान्छेलाई भइरहन्छ।
अब त्यो फिल्म डुबिसके पछाडि तपाईँ आर्थिक रूपमा एकदमै कमजोर बन्नुभयो। त्यो अवस्था तपाईँले सङ्घर्षको दिनहरूको कुरा गरिरहँदाखेरि मैले तपाईँको इन्टरभ्यूहरू पनि हेर्दाखेरि एकजना इन्द्र रिजाल भन्ने व्यक्ति र कुलबहादुर राई भन्ने व्यक्तिले तपाईँलाई ठुलो सहयोग गरेको भन्ने तपाईँले पनि त्यो खुलासा गर्नुभएको थियो होइन।
हो, त्यो अगाडिकै हो,
तपाईँले फिल्म डुबाएर तपाईँ एक किसिमले भन्ने हो भने कङ्गाल अवस्थामा भएर एकदमै जीवनको एकदमै कमजोर अवस्थामा पुगिरहँदाखेरि त्यहाँ त फेरि अर्को कुलबहादुर राई र अर्को इन्द्र रिजाल व्यक्ति त आएनन् होला पक्कै पनि।
त्यो आएन। त्यस पछाडि चाहिँ कस्तो भयो
सधैँभरि सधैँ दुःखमा कुलबहादुर राई जस्ता मान्छेहरू त आउँदैन रहेछन् होइन।
हो, त्यो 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 कुलबहादुर राई अथवा इन्द्र रिजालको बेलाको चाहिँ मेरो स्ट्रगलको फेज त्यो इनिसियल फेजको छुट्टै थियो होइन। त्यो एकदमै त्यो मैले लाइफमा बिर्सिनै नसक्ने पाटोमा उहाँहरूले सहयोग गर्नुभएको थियो। तर पछि मेरो फिल्म डुबिसकेपछि भनेको चाहिँ म त्यो लेभलमा गिर्न पनि सक्दिनथेँ, किनकि म प्रड्युसर भनेर मलाई सबैले चिनेको थिएँ, कलाकार भनेर चिनिसकेका थिएँ, श्री पाँच मरेको प्रड्युसर भन्थे मलाई, नेटवर्क राम्रो थियो।
नेटवर्क पनि राम्रै थियो।
त्यस पछाडि चाहिँ मैले चाहिँ मेरो एकजना साथी भाइ भनौँ न, हाम्रो त्यो सन्देश लामिछाने बट्टारे कान्छा भन्ने कलाकार, उनले एउटा अफर लिएर आयो क्या, इन्डियामा चाहिँ यसरी नै चाहिँ के अरे एकदम फेल भएर मान्छे दुःख पाएको मान्छेहरूले चाहिँ त्यहाँ गएर काम गर्यो भने पैसा कमाइन्छ भन्ने एउटा चाहिँ अफर लिएर आयो, कन्सेप्ट लिएर आयो।
कन्सेप्ट
अब अफकोर्स मसँग त अप्सन छैन नि त, ल जाने भन्ने मैले डिसिजन गरेँ।
छैन छैन।
जाने भनिसकेपछि फेरि त्यहाँ के भयो भनेदेखि अब त्यो जुन जाने दिन थियो, म शङ्खमूलमा बस्थेँ होइन, बानेश्वरबाट ऊ कलङ्कीमा मलाई कुरिरहेछ गाडी होइन, उता जाने हामी भैरवा हुँदै सबै खर्च उसले गर्ने, भाडासाडा सबै उसले तिर्ने, त्यो सहयोग गर्ने भनेको थियो। तर मसँग 15 रुपियाँ पैसा थिएन कि कलङ्की जानलाई। ऊ उता कुरिरहेछ, गाडी ढिलो भइसक्यो, खोइ त तपाईँ भन्छ होइन, 15 रुपियाँ छैन मसँग गोजीमा, त्यहाँ जानलाई रोकिएको छु।
गोजीमा रोकिनु भएको छ,
अब उसलाई त भन्न पनि भएको छैन, फेरि मसँग 15 रुपियाँ भाडै छैन यार भन्नु नि भएको छैन।
अप्ठ्यारो।
अनि त्यस पछाडि मेरो एकजना मामाको छोरा थियो, उसलाई गएर मलाई चाहिँ ऊ छक्क पऱ्यो क्या, मसँग भाडा छैन भन्दा। अनि उसले मलाई 500 रुपियाँ दियो त्यतिखेर, 15 रुपियाँ मागेको 500 रुपियाँ दियो। त्यो लिएर गएर इन्डिया गयो। इन्डियामा चाहिँ त्यो नेटवर्किङ बिजनेस रहेछ अर्कै एउटा होइन, छुट्टै, त्यो फेरि एक खालको त्यो फ्रडको सञ्जाल रहेछ क्या त्यो।
अनि तर बिचरा त्यही सन्देशले नै मलाई सबै खर्चहरू यताउता गरेर, अनि उसले बिजनेस पनि गर्थ्यो, तपाईँलाई चाहिँ समस्याहरू छ भने म सहयोग पनि गर्छु, तपाईँ हरेस नखानु भनेर एकदमै मलाई चाहिँ त्यो ऊर्जा दियो उसले। अनि त्यहाँ पनि त्यो सबै बुझिसकेपछि हामी फर्क्यौँ। फर्किसकेपछि अनि मैले ठ्याक्कै काम सुरु गरेको चाहिँ हाम्रो सरोज ओली मेरो साथी, उहाँले चाहिँ मलाई फोन गरेर ल दिपक कहाँ छौ, अलिअलि म क्रिएटिभ छु भन्ने थाहा थियो नि त उसलाई, कहाँ छु, म त यतै छु यार शङ्खमूलतिरै भनेपछि ल आऊ त एउटा काम छ भनेपछि उनीहरूले अफिस खोलेका छन्, सरोज ओली र धुर्मुस सुन्तली मिलेर त्यतिखेर चाहिँ काम गर्ने क्रममा यति एयरलाइन्सको चाहिँ विज्ञापन बनाउनु पर्ने रहेछ होइन, र कन्सेप्ट लेख भनेर भने उनीहरूले। अब दुईजनै मेरो साथी, सरोज ओली पनि मेरो स्ट्रगल बेलाको साथी, धुर्मुस सुन्तली पनि स्ट्रगल बेला, धुर्मुस भनौँ न सुन्तली भन्दा नि स्ट्रगल बेलाको साथी, ल मिलेर काम गर्नुपर्छ, अब अफिस खोलेका छौँ भनिसकेपछि यति एयरलाइन्सको मैले एड लेखेँ, कन्सेप्ट लेखेँ। अनि कन्सेप्ट लेखिसकेपछि त्यसको सुटिङ भयो। सुटिङ भइसकेपछि पैसा दिन उसले चाहिँ चेक 10,000 रुपियाँ चेक काटेको थियो कि मैले मेरो मिसेसलाई फोन गरेर चाहिँ त्यही पैसा आएपछि त्यो यति ठुलो पैसा लागेको थियो नि मलाई होइन, त्यो कल्पनाभन्दा बढी पैसा क्या त्यो।
त्यही पैसा। त्यो बेला त्योभन्दा अगाडि पनि त त्योभन्दा ठुलो एमाउन्टमा कमाइराखेको मान्छे
तर त्यो स्थिति त्यस्तो स्थानमा पुगेको थिएँ नि त म।
पुग्यो।
अनि त्यस पछाडि मैले उनीहरूसँग सरोज ओलीलाई म चाहिँ यहीँबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उसले सरोज ओली धुर्मु सुन्तलीसँग मैले यति धेरै काम गरेँ होइन, continue continue back to back back to back back to back काम गरेँ, जसले चाहिँ मलाई काठमाडौँमा सस्टेन हुन र मलाई चाहिँ आर्थिक रूपमा कुनै पनि समस्या आउन दिएन कि।
हो,
मैले मेरो परिवारलाई चाहिँ फोन गर्न सक्ने भएँ, बिस्तारै मैले मेरो परिवारलाई काठमाडौँ बोलाएँ होइन। त्यस पछाडि त्यो भोल्युम बढ्दै, कामको भोल्युम बढ्दै गयो, मेरो पनि डिमान्ड बढ्दै गयो, मेरो चाहिँ भनौँ न मेरो क्रिएसनको भ्यालु पनि उनीहरूले बढी मूल्याङ्कन गर्न थाले, चिनिँदै जान थालेँ, हुन थाल्यो।
तपाईँ चिनिँदै जानुभयो हो नि, क्षमताको पनि मूल्याङ्कन भयो होइन,
अनि त्यस पछाडि त्यो एकदमै त्यो बेला उनीहरूले गरेको सहयोग चाहिँ फेरि नेक्स्ट लेभलको स्ट्रगलमा फेजमा चाहिँ उनीहरूले सहयोग गरे। पछि अनि भद्रगोलमा जोडिसकेपछि त एउटा चाहिँ पपुलर क्यारेक्टर नै पपुलर भयो।
एउटा ब्रान्डै भयो।
अनि त्यो
त्यो अभावको, पैसाको अभावको बेलामा चाहिँ पैसा के हो जस्तो लाग्थ्यो तपाईँलाई?
पैसा एउटा चाहिँ त्यतिखेर त पैसा सबै थोक हो जस्तो लाग्थ्यो नि।
सबै थोक। अहिले चाहिँ लाग्दैन?
अहिले पैसा सबै थोक होइन। किन पैसा सबै थोक होइन भने पैसाले सुख दिन्छ तर खुसी दिँदैन क्या। तपाईँलाई सुख देला होइन। किन तपाईँलाई म एउटा सानो उदाहरण भन्छु। मेरो बुवाले चाहिँ हाम्रो 4जना दाजुभाइमा अरू 3जनाको चाहिँ राम्रो छ क्या, माललाई चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, अर्को दाइ प्रोफेसर हुनुहुन्छ, अर्को दाइ बिजनेसम्यान हुनुहुन्छ।
ए, आर्थिक रूपमा सबल।
आर्थिक रूपमा त्यो त्यति बेला मेरो बुवा बित्नुभन्दा अगाडिसम्म पनि मैले चाहिँ के गर्ने भन्ने अन्यलमै थिएँ क्या, म स्ट्रगलमा थिएँ होइन।
ओके ओके, म के को लागि बनेको भन्नु?
अनि बुवाको अन्तिम क्षणमा पनि मेरो चिन्ता गरेर उहाँ बित्नुभयो क्या, कान्छो छोराले चाहिँ के गर्ला भनेर। अहिले मैले गाडी चढिरहँदाखेरि चाहिँ म के कल्पना गर्छु भने मैले कति पैसा खर्च गरेँ भने मेरो बुवालाई नेक्स्ट सिटमा मैले राख्न सक्छु होला। मैले ड्राइभिङ गरिरहँदा, मेरो गाडी चलाइरहँदा होइन, पैसाले यदि त्यो चिज दिने हो भने त कति पैसा चाहिँ मैले खर्च गरेँ भने मैले मेरो बुवालाई नेक्स्ट सिटमा राखेर म लिएर जान सक्छु होला? सक्दिनँ नि त। त्यो त सधैँ खड्किरहन्छ नि त। अनि त्यो चिज त्यो समयमा हामीले गर्न नसकेको चिजहरू चाहिँ पैसाले किन्दैन। पैसा एउटा साधन हो, सबै थोक चाहिँ दिने माध्यम हो, तर सबै थोक त्यसले दिन सक्छ।
माध्यम हो। अब यो तपाईँ लेखन कार्यमा पनि एकदमै अब्बल हुनुहुन्छ, अभिनयमा पनि अब्बल हुनुहुन्छ, डिरेक्सनमा पनि हुनुहुन्छ होइन? अभिनय गर्नु एउटा कुरा भयो, लेखेर एउटा पात्रलाई जन्म दिनु पनि एउटा कुरा भयो, र त्यो पात्रलाई फेरि एउटा इमेजमा ढाल्नको लागि त्यो डिरेक्सनको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यो अभिनय, लेखन र डिरेक्सनमा के फरक छ, के भिन्नता छ, के लाग्छ तपाईँलाई? किनभने एउटै काम तपाईँले गरिराख्नु भएको छ, तपाईँको लागि चाहिँ उत्कृष्ट काम म चाहिँ यो चाहिँ निर्धक्कसँगले 100% गर्न सक्छु अथवा यो कुरा चाहिँ मलाई मनपर्छ भन्ने चाहिँ तपाईँलाई के लाग्छ?
मलाई 100% त अब मान्छे कोही पनि हुँदैन, तर म तिनटै कुरामा डाइरेक्सन, लेखन र अभिनय, म तिनटै कुरामा चाहिँ म उत्तिकै 100% दिन सक्छु होइन। सब त्यो मध्येमा पनि सबैभन्दा गाह्रो र महत्त्वपूर्ण पाटो भनेको चाहिँ लेखन नै हो। किन सिर्जना, त्यो सिर्जना भन्ने कुरा चाहिँ यति गाह्रो कुरा हो नि, त्यो काहीँ कसैले तालिम दिएर हुने कुरा पनि होइन क्या, होइन, सिकेर सिक्छु भन्ने कुरा होइन क्या।
ए, लेखन चाहिँ गाह्रो।
यो गड गिफ्टेड कुरा हो क्या। तपाईँले क्रिएसन गर्ने कुरा, तपाईँ अभिनय त तालिमका लागि भनेर कति थिएटरहरू छन् होइन, त्यस पछाडि डाइरेक्सनमा पनि तालिम लिन सक्नुहुन्छ, लेखनको पनि तालिम भन्छन्, तर लेखन तालिमले हुने कुरा होइन क्या। तपाईँले कल्पना गर्ने कल्पनाशीलता हो नि त त्यो त।
हो,
अनि कल्पनाशीलता तालिमले तपाईँको दिमागमा कल्पनाशीलता भर्दैन क्या।
पहिला कल्पना आउनु पर्यो।
त्यो आउनु पऱ्यो। त्यस कारण लेखन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। अब मेरो करियरको मेरो चाहिँ भनौँ न बेस हेर्ने भने म राष्ट्रिय नाचघरमा एक्टिङ सिकेर, काठमाडौँमा राष्ट्रिय नाचघरमा एक्टिङ सिकेर आएको मान्छे। वास्तवमा म थिएटरमा चाहिँ काम गर्ने बढी इन्ट्रेस्ट गर्छु होइन, थिएटरमा काम गर्दाको छुट्टै आनन्द छ। तर त्यसले पछि चाहिँ के भयो भनेदेखि बिस्तारै त्यसले चाहिँ जीवन धान्न नसक्ने आर्थिक आय आर्जनका कुराहरू पनि भए। अनि त्यो मेरो बढी इन्ट्रेस्टको क्षेत्र चाहिँ थिएटर भए पनि मैले चाहिँ सानो पर्दामा अथवा त्यतातिर ढल्किनु पर्ने बाध्यता भयो होइन। अब सृजनशीलता लेख्ने त मेरो पहिलेदेखि नै छँदै थियो। अनि बिस्तारै अब अभिनय त्यतातिरको अभिनय हुँदै अब डाइरेक्सन पनि सिक्यो, सिकिसकेपछि किन नगर्ने भन्ने हिसाबले चाहिँ सबै तिनटैलाई मैले चाहिँ उत्तिकै महत्त्वपूर्ण रूपमा लिएर अगाडि बढ्छु।
अब सरको त्यो टेलिसिरियलमा विशेष गरेर चाहिँ मेरी बास्सै, भद्रगोल अनि सक्किगोनि, यो तिनवटा टेलिसिरियलमा चाहिँ तपाईँको सुरुवाती कहाँबाट भयो होइन, कुन अवस्थाबाट भयो, यहाँबाट थोरै चर्चा गरौँ न।
अच्छा, यो चाहिँ के छ भनेदेखि मैले जब अघि भने नि टेलिभिजनमा प्रोग्राम चलाइसकेपछि म चाहिँ व्यापक डुबेर अब के गर्ने के गर्ने भन्ने अवस्था हुँदा त्यतिखेर फेरि म अगाडि एउटा के घटना अलिकति सन्दर्भमा जोड्न चाहेँ।
हुन्छ हुन्छ।
कृष्ण शाह यात्रीको एउटा पत्थरको कथा भन्ने नाटक राष्ट्रिय नाचघरमा चाहिँ मञ्चन हुने भयो। अनि कृष्ण शाह यात्री लगायत राष्ट्रिय नाचघरका तेस्रो ब्याचका सबै साथीहरू चाहिँ त्यो जङ्गबहादुर सिरियलको क्रममा जोडिनु भएको थियो क्या मसँग। अनि मैले लगभग 3-4 दिन रिहर्सल गरिसकेपछि अचानक के भने भनेदेखि राष्ट्रिय नाचघरको विद्यार्थी, भूतपूर्व विद्यार्थी बाहेक अरूलाई चाहिँ त्यहाँ खेल्न नदिने भन्ने कहाँबाट अब त्यो सर्कुलर जारी भइसकेपछि मलाई उहाँहरूले भनौँ न 4 दिन 5 दिन रिहर्सल गरिसकेपछि निकाल्नु भयो। त्यस पछाडि मलाई एकदमै त्यो इगोमा चाहिँ हर्ट भयो नि त, ओहो यो सिक्नुपर्ने छ भनेर। अनि राष्ट्रिय नाचघरमा म गएँ, त्यो खुलेको थियो होइन, फर्म खुलेको थियो, त्यहाँ चाहिँ भयङ्कर ठुलो सोर्स फोर्स लाएर मात्रै पाइन्छ भन्थ्यो क्या त्यो बेला, मन्त्रीको सोर्स लाउनुपर्छ के भन्थ्यो। अब म सोर्स फोर्स नलाए पनि जान्छु भने फर्म भरेँ, इन्टरभ्यू दिएँ। इन्टरभ्यूमा कसैलाई चिनेको पनि थिएन अरू त्यो माथि सोर्स फोर्स लाउनलाई। इन्टरभ्यूहरू दिएँ। अनि इन्टरभ्यू दिइसकेपछि म चाहिँ त्यस पछाडि अब नाम त निस्किँदैन होला भनेर बिचमा घर गएको थिएँ क्या, धनकुटा गएको थिएँ। पछि अनि एउटा साथीलाई त्यो घरबाट आधी घन्टा हिँडेर बजारमा गएर फोन ल्यान्डलाइनबाट फोन गर्ने ठाउँ थियो होइन, त्यहाँबाट फोन गरेको, के भयो राष्ट्रिय नाचघरको भनेको, नाम निस्किया छ नि किन नआएको, तपाईँको त निस्किया छ यार, मेरो चाहिँ निस्किया छैन भन्यो। अनि त्यस पछाडि म आएँ, आउँदाखेरि लगभग 8-10 दिन क्लास सुरु भइसकेको रहेछ। त्यस पछाडि मतलब म त्यसरी चाहिँ फेरि राष्ट्रिय नाचघरमा एक्टिङको क्लास लिइरहेको थिएँ। अनि एक दिन ऋषिराम कटेल चाहिँ, जो सीताराम कटेलको दाई हुनुहुन्छ, उहाँ पत्रकार हुनुहुन्थ्यो पहिले, अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ पनि हामीसँगै त्यो एक्टिङ सिक्नुहुन्थ्यो। उहाँ सरोज ओली, अघि मैले जुन नाम लिएँ, हामी एउटै ब्याचको होइन। अनि उहाँले चाहिँ मेरो भाइ पनि एकजना एकदमै राम्रो क्यारिकेचर गर्छ, किनकि त्यतिखेर मैले टेलिभिजनमा प्रोग्राम चलाइसकेको थिएँ क्या, त्यो लेभलमा चाहिँ मेरो एउटा एक खालको परिचय भइसकेको थियो नि त।
तपाईँ सिनियर भइसक्नु भएको थियो एक किसिमको।
अनि ल तपाईँ त टेलिभिजनमा प्रोग्राम चलाइसक्नु भयो भने चाहिँ एकपल्ट भेट्नु न भनेर उहाँले लिएर आउनु भएको थियो सीताराम कटेललाई। पछि बुझ्दाखेरि चाहिँ सीताराम कटेलले पनि इन्टरभ्यू दिनुभएको रहेछ एक्टिङ सिक्नको लागि, उहाँ चाहिँ सेलेक्ट हुनुभएको रहेछ क्या। अनि सीताराम कटेलजीसँग त्यसरी भेट भयो। त्यस पछाडि उहाँ थापाथलीमा बस्नुहुँदो रहेछ। अनि थापाथलीमा बस्दाखेरि उहाँको अब भनौँ न अब काम गर्ने, सँगै मिलेर केही गर्ने भन्ने खालको एक खालको सल्लाह भइसकेपछि उहाँकै रुममा जाँदा केदार घिमिरेसँग भेट भयो, अब त्यहाँ आउनुभएको थियो। त्यसरी भेट भइसकेपछि अनि मैले उहाँहरूलाई एक दिन चाहिँ मसँग एउटा मोहनी मन्त्र भन्ने एउटा कथा छ, स्टोरी छ, उहाँलाई सर र जुन जसरी अहिले मेरी बासैको फर्स्ट एपिसोडमा जुन कथाबाट सुरु भएको छ त्यो कथा सुनाएँ होइन। त्यो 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 यो यस्तो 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 कथा हुन्छ भनिसकेपछि अब त्यतिखेर मेरी बासै गर्ने भन्ने त्यो थिएन, तर जे होस् कथा चाहिँ लेख्ने अनि कथा लेखेर चाहिँ डाइरेक्टरहरूकोमा धाउने भन्ने थियो क्या।
कन्सेप्टै थिएन।
त्यतिखेर मोहन मिश्र भए होइन, त्यतिखेर चलेका डाइरेक्टरहरूलाई लगेर कमेडी सिरियलको देखाउने, नारायण त्रिपाठी उनीहरूलाई देखाउने भन्ने क्रम भइसकेपछि त्यो मजाले लेखेर अब त्यो केदारजीसँग थियो।
ओके।
अनि त्यही क्रममा चाहिँ उहाँहरू धाउने होइन, म लेखेर बस्ने, त्यस्तै हुन्थ्यो। पछि अब मेरो यतापट्टि त्यो टेलिभिजन प्रोग्राम डुबेको त्यो ऋणको कारणले म विदेशिएँ होइन। विदेशबाट फर्किँदाखेरि चाहिँ मेरी भाषा यति हिट, चरम हिटमा पुगिसकेको थियो कि। अनि यसो हेर्छु, अरे यार, अब किनकि त्यतिखेर युट्युबहरू त्यो फेसबुक केही पनि थिएन नि त, मलाई यहाँको नेपालको अपडेट केही पनि थिएन कि। अनि टिभीमा हेर्छु है, उनीहरू धुर्मुस माग्ने बुढा, त्यो त त्यही केदार घिमिरे हिजो मेरो साथी सीताराम कटेल नै हो नि त, यिनीहरू त कहाँबाट यहाँ पुगेछन् भनेपछि अनि सम्पर्क गरेँ। अनि
तपाईँले लेखेको जुन त्यो कन्सेप्ट सुनाउनु भएको थियो नि, त्यसैले प्रयोग गर्नुभयो उहाँले?
त्यसैबाट सुरु भएको छ, त्यसको सन्दर्भ जोड्दैछु म। अनि एकदम हिट छ मेरी भाषा होइन, त्यो बेला हिट थियो। अनि केदारजीसँग सम्पर्क गरेर म केदारजीको घरमा गएँ। अब म पनि गर्नु पऱ्यो केदारजी, त्यो तपाईँसँग चाहिँ मोहनी मन्त्रको कथा त्यतिखेर लेखेको, किनकि त्यतिखेर हामीले लेखेको एउटा बोरामा खाँदेर चाहिँ राखेको थियो कि केदारजीले।
ए।
त्यो लानु पऱ्यो, म त्योबाट सुरु गर्नु पऱ्यो म पनि भन्दा ल हामीले मेरी बासे सुरु गरेकै त्यसैबाट त हो भन्नुभयो उहाँले।
भन्नुभयो। त्यसमा केही क्रेडिटहरू केही दिने त्यस्तो केही थियो कि थिएन त्यतिखेर?
छैन, थियो छैन छैन।
थिएन है।
अनि त्यसो भनेपछि त्यस पछाडि अरू अरू कथाहरू पनि हामी बसेर लेखेका थियौँ, गार्डनका कथाहरू, ती सबै मेरी बासेमा आइसके भन्नु।
ए
अब के गर्ने त, म पनि त अब केही त गर्नु पऱ्यो भनेपछि ल तपाईँ आउनुहोस्, लेख्न नि सघाउनुहोस्, खेल्नुहोस् पनि, अनि तपाईँको लेखन सहयोगीमा नाम आउँछ भन्नुभयो होइन। अनि त्यस पछाडि म जान थालेँ। अनि दिपक मास्टर भन्ने एउटा क्यारेक्टर जन्माएर अनि स्क्रिप्ट पनि केदारजीसँग, त्यतिखेर केदारजी र सीतारामजीको चाहिँ छुट्टा छुट्टै छुट्टा छुट्टै हुन्थ्यो क्या प्लट, उनीहरू सँगै भेट्न आउने, सीतारामजीको छुट्टै सुटिङ हुने, केदारजीको छुट्टै सुटिङ हुने, सीताराम दुईवटा सिरियल जस्तो थियो क्या, छुट्टै थियो, उनीहरूको मर्ज भएर आउने तर दुईवटा सिरियल जस्तो क्या, सुटिङ पनि छुट्टै गर्ने त्यस्तो थियो।
कोअर्डिनेसन। ए ओके ओके ओके। हो धुर्मुस र माग्ने बुढाको छुट्टा छुट्टै जस्तो सिरियल जस्तो हो।
अनि म चाहिँ केदारजीकोमा गएर केदारजीपट्टिको पाटोमा लेख्ने ओर्ने अनि खेल्ने गर्न थालेँ। लगभग 8-10 भाग गरुन्जेलसम्म पनि नाम आएन क्या टिभीमा। अनि केदारजी मेरो त नाम आएन भन्दा वास्तवमा त्यतिखेर सीतारामजीले अब्जेक्सन गर्नुभएछ, अब नाम राख्नुपर्ने भएपछि दुईपट्टि नै लेख्नु पऱ्यो, सही हो उहाँको कुरा होइन।
ए कलाकारको नाममा चाहिँ तपाईँको नाम लेखनमा।
लेखनमा चाहिँ अब कि त मैले सीतारामजीपट्टिको पनि लेख्न पऱ्यो होइन।
Okay okay okay.
अनि केदारजी त्यो कुरा उहाँले राख्नु भएको छ, त्यो कुरा जायजै हो जस्तो पनि लाग्यो। अनि केही समय गर्दै गएपछि अब नाम पनि छैन, अब दाम पनि छैन, त्यो बेला कहाँबाट हुने पैसा होइन, अनि गर्दिनँ भन्ने लाग्यो क्या। अनि त्यो छोडेँ। त्यस पछाडि जुरेली भन्ने एउटा सिरियल आफै गर्छु भनेर त्यो फेरि केदारजीले नै सहयोग गरेर जुरेली भन्ने गरियो, त्यो पनि टिभीमा आउँछ भनेको थियो, त्यो पनि टिभीमा आएन।
ए
अनि यस्तै यताउता अलिअलि के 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 गरिरहेको थिएँ। पछि सीतारामजी चाहिँ ए होइन, त्यो बिचमा के भयो भने केदारजीले मेरी बासे छोड्नुभयो होइन।
छोड्नुभयो।
छोडिसकेपछि हामी अर्को सिरियल गर्ने भनेर चाहिँ रात दिन केदारजीसँगै केदार, सन्देश लामिछाने, म अनि यमन दाई होइन डिस्कस गर्ने ओर्ने गर्दाखेरि खासखुस भन्ने सिरियल जन्मायौँ हामीले।
डिस्कसन गर्ने। खासखुस हो। त्यो एक दुईवटा ऊ पनि एपिसोड नै आएको थियो जस्तो लागेको छ मलाई खासखुसको, धेरैवटा आयो।
अनि धेरै एपिसोड आयो, हाम्रो 50 एपिसोड कति पुग्यो।
पछि त्यो भयो
अनि खासखुस भन्ने सिरियल गर्ने भनिसकेपछि खासखुस एकदम मेहनत गरेर लेखियो, त्यो सुटिङ गरियो, 4-5 भाग लगभग लगभग सुटिङ गरियो, युट्युबमा आउनु थाल्यो, राम्रो रेस्पोन्स आउनु थाल्यो होइन। अनि पछि चाहिँ मिडियाहरूले चाहिँ टिभीबाट नै प्रसारण गर्ने भनेछ।
भन्ने भयो।
त्यो बेला चाहिँ म छक्का पन्जा 1 को सुटिङमा थिएँ क्या, केदारजीहरूले यता सुटिङ गर्नुभएको छ खासखुस टिभीमै आउने भयो भनेर। अनि मलाई चाहिँ अलिकति अब म उताबाट फर्किँदा त मलाई थाहै छैन होइन, सुटिङ गरेर टिभीमा आउने भइसकेको छ। मलाई त यो त अलिक चित्त दुख्यो यार केदारजी, तपाईँहरूले मलाई भन्दै नभनिकन कमसेकम मलाई फोन गरेर यस्तो हुन लाग्यो भने मलाई पनि त खुसीको क्षण थियो भनेपछि।
हो
अनि अब चाहिँ अब यो सहकार्य चाहिँ यत्तिकै टुङ्ग्याउनु पर्ला भनेर म बसेको थिएँ।
पूर्ण विराम लगाउँ।
अनि सीतारामजी आउनुभयो मलाई एप्रोच गर्न।
ए
सीतारामजीले मेलम्चीको त्यो गिरान्चौर बस्ती बसाउनको लागि भनेर चाहिँ जग्गा हेर्नलाई मलाई लिएर जानुभयो सँगै।
हो त्यतिखेर
अनि त्यो बिचमा कुरा गर्नुभयो, मेरी बेसी तपाईँ गर्नुहोस्, हामी समाजसेवातिर अलिकति व्यस्त भयौँ, तपाईँले गर्नुहोस् भनिसकेपछि अनि त्यो कुरामा अन्डरस्ट्यान्डिङ भयो। त्यस पछाडि मैले मेरी बासे गरेँ होइन। लेखन निर्देशनमा दुर्म सुन्तली नै हुनुहुन्थ्यो, मैले चाहिँ चिफ एडी प्लस राइटिङ टिममा भएर काम गरेँ। त्यति बेला चाहिँ मैले बाङ्गेबा भन्ने एउटा क्यारेक्टर जन्माएको थिएँ, बाङ्गेबा भन्ने क्यारेक्टर जन्माएको थिएँ।
मेरी भाषामा
अनि पछि फेरि त्यसमा पनि सीतारामजीहरूले पनि छोड्ने, मेरी बासेमै नगर्ने भन्ने खालको कुरा भएपछि ल बा अब यो सिरियलमा गर्दिनँ भनेर म एकदम त्यसरी बसिरहेको थिएँ। अचानक हाम्रो कुमारजीले हो कि अर्जुनजीले दुईजना सल्लाह गरेर मलाई फोन आयो। फोन चाहिँ किन आयो भन्नुहुन्छ भनेदेखि फनफनी भन्ने फिल्म हाम्रो एकपल्ट चर्चामा थियो नि, फिल्मको स्क्रिप्ट लेख्नको लागि भनेर बोलाउनु भयो उहाँहरूले।
हो।
अनि त्यो मुर्खु भन्ज्याङभन्दा तल त्यहाँ त्यो एउटा होटलमा बस्नु भएको रहेछ, गएँ। गएपछि अनि हामी बसेर त्यो स्क्रिप्ट लेख्यौँ। अनि त्यतिखेर भद्रगोल चलिरहेको थियो। मलाई भद्रगोल खेलौँ भन्नुभएको थियो, तर सिरियलमा चाहिँ मलाई अलिकति कस्तो फ्रस्ट्रेसन जस्तो भएको थियो क्या, गर्दिनँ जस्तो नहुने, अब क्रेडिट पनि नपाउने भने जस्तो भइसकेपछि अनि गरौँ भन्दा नि मैले केही समय गरिनँ, फिल्म चाहिँ लेखियो हामीले होइन।
केही गर्दा नि नहुने भन्ने टाइपको।
अनि पछि अनि रक्षाको त्यो काकुको क्यारेक्टर ठ्याक्क लेख्दै, किनकि भद्रगोलको स्क्रिप्टमा पनि मैले सहयोग गर्न थालेँ होइन। अनि लेख्दै गएपछि त्यो आएपछि ल यो त गर्नुपर्छ भनेर उहाँहरूले भनिसकेपछि त्यसरी काकु जन्मियो।
त्यसरी काकु जन्मियो।
काकु जन्मिएपछि काकु यस्तो हिट भयो कि त्यो अगाडिका मेरा सबै परिचयहरू छोपिदियो कि त्यसले
अहिले त अहिलेसम्मको आजको दिनसम्म काकु, तपाईँलाई त काकु भनेरै चिन्छन् नि।
काकु। त्यस पछाडि भद्रगोल पछि सक्किगोनि गरियो। निरन्तर त्यो काकु क्यारेक्टरले चाहिँ मेरा अगाडिका स्ट्रगल, मेरा अगाडिका परिचयहरूलाई ठ्याक्कै छोपेर एउटा नयाँ परिचय दियो। त्यसको लागि चाहिँ मैले भद्रगोल टिम, हाम्रो कुमारजी, अर्जुनजी, चाहिँ धन्यवाद भन्नुपर्छ।
त्यो काकु क्यारेक्टर आफैले जन्माउनु भएको रहेछ होइन?
त्यो बाङ्गेबा भन्ने क्यारेक्टर जुन मेरी भाषामा गरेको थिएँ त्यसलाई चाहिँ अलिकति फ्युजन, त्यो बाङ्गेबा चाहिँ अलिकति अनयुजुअल क्यारेक्टर थियो। त्यो पनि अनयुजुअल मैले किन गरेको भने दिपक मास्टर भएर मैले कति एपिसोड गर्दाखेरि पनि क्लिक हुन सकेन कि मान्छेले त्यति चर्चाको ऊ भएन, किनकि नर्मल थियो। मान्छेले चाहिँ के हेर्छ भन्दा जो पाँचजना मान्छे बसेको ठाउँमा जो अलिक फरक छ त्यसैमा नजर जान्छ नि त। अलिक फरक क्यारेक्टर गर भने चाहिँ म हिट हुन्छु कि भन्ने हिसाबले त्यो हिँड्ने पनि त्यस्तै, बोली पनि त्यस्तै गरेको थिएँ। पछि यता भद्रगोलमा आइसकेपछि त्यसलाई अलिकति चेन्ज गरेर अनयुजुअल नगर्ने, अलिक युजुअल नै क्यारेक्टर, काकु अलिक बाङ्गा बाङ्गा कुरा गर्ने, रिलेट गर्न सक्ने खालको गरौँ भनेर त्यसरी सल्लाह गरेर त्यो त्यसरी भयो।
मान्छेले रिलेट गर्न सकोस्,
कडा स्वभावको त्यो क्यारेक्टर जन्माइयो होइन।
मान्छेले काहीँ न काहीँ त्यो गाउँ बस्तीभित्र हरेक गाउँमा एउटा न एउटा काकु हुन्छ होइन, देखोस्, त्यो त्यो त्यही रिलेट गरेर नै होला होइन मान्छेले।
त्यो पात्र देखोस्, कहीँ न कहीँ भेटोस्, त्यस्तो त्यस्तै
अब तपाईँको त्यो कलाकारिता छँदैछ होइन,
त्यो रिलेट गरेर पनि फेरि त्योभन्दा पनि भद्रगोल आफैमा एकदमै हिट, त्यो यति धेरै हिट भएको बेलामा मेरो पात्रको इन्ट्री भयो कि त्यो भनौँ न भद्रगोलमा आएको मान्छेहरू अथवा सक्किगोनीमा आएको मान्छेहरू जो कोही पनि हिट छ कि प्रायः हरेक इच एन्ड एभ्री क्यारेक्टर चाहिँ हिट छ।
चर्चित चर्चित चर्चित। के कारणले हिट बनायो भद्रगोललाई?
अब यस्तो हो कि कुमारजीको पनि चाहिँ मेरी बास्यमा हुँदाखेरिको अनुभव, मेरी बास्यमा दाइसँग धेरै लामो समय काम गर्नुभयो त्यो अनुभव, अर्जुनजीले पनि लामो समय कलाकारितामै के के सिस्नो पानीदेखि लिएर के के धेरै गर्नुभएको थियो होइन, त्यो अनुभवले अनि प्लस म पनि पछि जोडिएँ, हुन त म जोडिनुभन्दा अगाडि नै हिट थियो।
हो, धेरै लामो।
उहाँहरूले चाहिँ दर्शकले के कुरामा हाँस्छन् भन्ने कुरा गहिरो अध्ययन गरेर त्यो कन्टेन्ट पस्किदिनु भयो क्या।
त्यसलाई चाहिँ युवा पुस्ताले पनि अँगाल्न सकुन्, बुढाबुढीले नै अँगाल्न सकुन्, हरेक व्यक्तिले अँगाल्न सकुन्।
एक्ज्याक्टली। त्यो हिट भयो अनि त्यो हिट भएको प्लेटफर्ममा म गएँ, म जोडिएँ, अझ त्यहाँ भनौँ न त्यो झन् युनिटी भइसकेपछि झन् राम्रो कुराहरू निस्क्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अहिलेसम्म त्यसले जुन लेभलमा सफलता हासिल गरेको छ त्यो टिमवर्कको कारणले, त्यो अनुभवकै कारणले हो।
फेरि भद्रगोलबाट फेरि सक्किगोनीसम्म किन यात्रा तय गर्नु पर्यो?
भद्रगोलमा पछि चाहिँ एजेन्सीसँग अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो पैसाको कुराहरूमा, अनि त्यस पछाडि ल त्यसो भए हामी टिम अरू नै गर्छौँ भन्दाखेरि भद्रगोल उहाँहरूले नाम हाम्रो कपिराइट्स छ भन्नुभयो मिडियाबाट, हाम्रो कपिराइट्सको नाम हो तपाईँहरूलाई दिन्नौँ भनिसक्यो, ल ठिक छ नाम राख्नुहोस् हामी अर्को सुरु गर्छौँ भनेर त्यही टिमले चाहिँ अनि सक्किगोनी भन्ने सुरु गऱ्यौँ। त्यो एउटा ऐतिहासिक एउटा रेकर्ड पनि किन हो भने त्यत्रो हिट ब्रान्डको नाम छोडेर पनि त्यो टिम अन्त गरेर उत्तिकै चाहिँ के अरे हामीले हिट बनाउन सक्नु भनेको चाहिँ त्यो एकदमै ठुलो एउटा रेकर्डै हो भनौँ न।
त्यही त, स्टेबल भयो नि, इस्टाब्लिस भयो। त्यो सक्किगोनी नाम चाहिँ हाम्रो जिग्री क्यारेक्टरको थेगोबाट नै आएको होला,
क्यारेक्टरबाट हो, उहाँले बोलिरहने थेगोबाट आएको हो त्यो।
क्याची पनि भयो त्यो होइन। त्यही त, यो तपाईँको जुन यो काकुको क्यारेक्टर छ नि, काकुको क्यारेक्टर भनेको तपाईँले ओल्ड एजको क्यारेक्टर गरिराख्नु भएको छ, एउटा बुढापाकाको क्यारेक्टर गरिराख्नु भएको छ, एग्रेसिभ बुढापाकाको। तपाईँ जे होस् एक किसिमले हेर्ने हो भने प्रत्येक एपिसोडमा तपाईँको हुन्छ नै होइन, एउटा न एउटा रोल त्यहाँ भइ नै रहन्छ। त्यो एक किसिमले हेर्दाखेरि तपाईँले दुईवटा जीवन बाँचिरहेको जस्तो देख्छु क्या म आफूले यसरी एनालाइज गर्दाखेरि चाहिँ। एउटा आफ्नो व्यक्तिगत जीवन छँदैछ, अलिकति यङ हुनुहुन्छ, काकुभन्दा धेरै यङ हुनुहुन्छ, र यता ओल्ड एजको क्यारेक्टर निभाइराख्नु भएको छ। कस्तो महसुस हुँदो रहेछ एक त्यो ओल्ड एजको क्यारेक्टर र आफ्नो फेरि रियल क्यारेक्टरलाई फ्युजन गर्दाखेरि, कम्बाइन गर्दाखेरि?
होइन, एकदमै एकदमै रमाइलो, त्यसैमा मजा छ। किनभने मलाई नर्मली यो लुक्समा बाहिर हिँड्दा मलाई कसैले पनि चिन्नुहुन्न होइन, मलाई चिन्नुहुन्न, तर मेरो पात्रको चर्चा भइरहेको हुन्छ क्या त्यहाँ कतिपय ठाउँमा चाहिँ। अब चिया रेस्टुरेन्टहरूमा कहीँ गएर बस्यो भने मेरो पात्र काकुको चर्चा चाहिँ मैले सुनिरहेको हुन्छु कि उहाँहरूले मलाई चिन्नु भएको हुँदैन।
हो हो,
त्यो त एकदमै रमाइलो लाग्छ, मजा लाग्छ। त्यो सफलता पनि हो पात्र, किनकि सुरु सुरुमा त अलिकति नेगेटिभ कमेन्टहरू पनि आएको थियो क्या भद्रगोलमा इन्ट्री गर्दा अलिक भएन यो यता भएन, किनकि अनि त्यस पछाडि बिस्तारै मैले पनि निखार्दै गएँ त्यो पात्रलाई होइन, त्यसलाई चाहिँ एकदमै माझिँदै गयो। हाम्रो अब अर्जुनजी कुमारजीहरूले पनि ल यसरी गरौँ भनेर एक खालको सल्लाह हुँदै गएपछि पछि यस्तो मन परायो दर्शकहरूले होइन, त्यो आफैमा चाहिँ त्यो राम्रो हुँदै गयो। मैले पनि अझ अभ्यस्त हुँदै गएँ त्यो पात्रमा। त्यसले गर्दा त्यो एउटा बुढाको पात्र, बुढाको जीवन सिरियलमा मैले जिरहेको हुन्छु।
अथवा दुईवटा जीवन बाँचिराख्नु भएको छ नि त तपाईँ।
म दुइटा जीवन मेरो बुवालाई सम्झिन्छु क्या, म बुवालाई सम्झिन्छु, अथवा म पछि बुढो हुँदा सायद त्यस्तै हुन्छु होला जस्तो पनि फिल हुन्छ, मेरो लुक्स त्यस्तै देखिन्छ होला म बुढो हुँदाखेरि।
हो, मैले त्यही सोध्न खोजेँ क्या ठ्याक्कै।
अथवा मैले कतिपय लाउने लुगाहरू चाहिँ बुवाको लुगाहरू छ क्या, पहिले सुरुमा मैले लगाएको चाहिँ बुवाकै लुगा हो।
ए, त्यो सुटिङमा लाउने
अनि त्यो बुवालाई पनि सम्झिन्छु कतिपय, किन बुवा पनि कडा स्वभावको हुनुहुन्थ्यो होइन। अनि फेरि गाउँमा अलिकति सम्पन्न छ नि त त्यो पात्र, अरूभन्दा अलिकति सम्पन्न, अलिकति त्यहाँ चल्ता पूर्जा टाइपको। त्यो कतिपय चाहिँ त्यो बुवाको पनि झल्को देख्छु, मेरो भविष्य पनि देख्छु, र एउटा त्यो पात्र त्यो सम्झिँदा जस खुसी लाग्छ।
खुसी लाग्छ होइन? त्यो काकुसँग रिलेट गरेर मान्छेहरूले धेरै फ्यानहरू छन् तपाईँको होइन? कस्तो कस्तो फ्यानहरू भेट्नु भएको छ अहिलेसम्म, शुभचिन्तकहरू?
मैले होइन, धेरै खाले भेटेको छु। मलाई त्यो बिचमा एकपल्ट मेरो चाहिँ फोन नम्बर लिक भएको थियो क्या सक्किगोनीमा, त्यो पनि एडिटमा मिस्टेक भएको जस्तो मलाई चाहिँ खुपिका बाबुले कल गर्ने सिन थियो क्यारे होइन, अनि उहाँले मेरै नम्बर डायल गर्नुभएको थियो, रियल नम्बरै, तर त्यो स्क्रिनमा ब्लर गर्नुपर्ने त्यो हतार भएर ब्लर भएन छ।
के भएर लिक भएको थियो? रियल नम्बरै हान्नुभएको
यति धेरै फोन आयो त्यो मैले मोबाइल स्विच अफ गर्न बाध्य भएँ क्या। त्यो अहिले पनि मलाई किन अझ युट्युबमा यतिखेर कसले हेर्छन् आउँछ नि त होइन, अनि त्यो मैले चाहिँ त्यो फोन उठाउँदा कहाँ कहाँदेखि होइन, कोही सुदूरपश्चिमदेखि लिएर हाम्रो दर्शकहरू कहाँ कहाँ रहेछन् भन्ने त्यो एक खालको उ भयो क्या मलाई। कहाँ मसँग बोल्न मात्रैको लागि उहाँहरूले फोन गर्नुहुन्छ क्या, मेरो आवाज सुन्नको लागि।
के के भन्नुहुन्छ फोन गरेर? उठाउनु भयो होला नि धेरै फोन त तपाईँले।
काकु हो भन्नुहुन्छ कतिपयले, कतिपयले चाहिँ काकु हो भन्न नसकेर अर्कै मैले साथीलाई गरेको थियो कहाँ पऱ्यो भन्नुहुन्छ क्या, कहाँ पऱ्यो भन्नुहुन्छ, कहाँ पऱ्यो, मोबाइल त जहाँ लग्यो त्यहीँ हुन्छ होइन।
क्रस चेक गरे
अनि त्यो थाहा भइहाल्छ उहाँहरूले बोल्ने, मैले त श्यामलाई गरेको थिएँ भन्नुहुन्छ, त्यो जब कि मलाई नै गरिरहनु भएको छ उहाँहरूले होइन, त्यो गाली गर्ला भनेर। यति त्यो थामी नसक्नु फोन आयो। अनि अब यो एक वर्ष अगाडिको घटना हो, अहिले पनि मलाई फोन आउँछ। त्यो मध्येमा मलाई एउटा फोन आएको थियो, त्यो सानो बच्चाले गरेको थियो होइन, 7-8 वर्षको।
बच्चाले।
अनि हजुर काकु हो भने हो, सानो बच्चाको आवाज सुनेपछि मलाई गफ गर्न मन लाग्यो। अनि उहाँको चाहिँ त्यो मैले सबै सुन्दै जाँदाखेरि के रहेछ भनेदेखि बुवा आमा दुवैजना बोल्नु हुँदो रहेछ होइन, अनि डेफ इसाराले गर्ने, तर उहाँहरू एकदम रेगुलर हेर्ने, उहाँले फोन गर्न लगाएको रहेछ क्या छोरालाई होइन, त्यहाँ हेरिसकेपछि यो फोन गर भनिसकेपछि। अनि उसको चाहिँ एउटा बुढो हजुरआमा हजुरबा हुनुहुँदो रहेछ, उनीहरूको परिवारमा बोल्न नसक्ने बुवा आमा, त्यो सानो बाबु अनि एकजना वृद्ध क्या, जम्मा यति चारजनाको फ्यामिली रहेछ। अनि त्यो बाबुलाई मैले कति त्यो ठेगाना सोध्छु क्या, कहाँ हो भन्दा यता कता काभ्रेतिर कहिले के भन्छ, उसको ठाउँ स्पेसिफिक गाउँको त्यो टोलको नाम भन्छ, मैले त्यो कति सर्च गर्दा पनि भेट्दिनँ। अनि मलाई चाहिँ अनि उसले भन्थ्यो बुवा आमाले एकदमै भेट्न, मम्मी बाबाले भेट्न खोज्नु भएको छ, त्यो उसले बोलिरहँदा इसाराले ऊ गरेको त्यो आवाज पनि म सुनिरहन्थेँ क्या। मलाई चाहिँ भेट्न जान मन लागेको थियो, किनकि उहाँहरूले त्यसरी त्यो डेफ भएर त्यो भनौँ न बोल्न नसक्ने मान्छेले त्यसरी हेरेर त्यो छोरालाई फोन गर्न लगाएको भनेपछि त अनि सरप्राइज एकपल्ट मलाई जान मन लागेको, तर त्यो एक्ज्याक्ट कहाँ हो भन्ने मैले कति कोसिस गर्दा पनि पत्ता लगाउन सकिनँ।
कति धेरै माया त होइन?
आइरहन्छ फोन, मैले सेभै गरेको छु नम्बर, अझै नै आइरहन्छ।
ए अझै नै आइरहन्छ, बेला बेला गर्नुहुन्छ।
उहाँले उताबाट फोन आइरहन्छ, म बोलिदिन्छु,
खुसी लाग्छ है यस्तो पलहरूमा,
खुसी लाग्छ। यस्तो त्यही नै हो हाम्रो उपलब्धि भनेको होइन। एटलिस्ट हामीले कतिपय दर्शकहरूको अनुहारमा चाहिँ मुहारमा भनौँ न मुस्कान ल्याउन सकेका छौँ, हँसाउन सकेका छौँ। जिन्दगीमा त्यही त हो नि, रुवाउनुभन्दा हँसाउनु राम्रो हो नि त होइन।
राम्रो होइन?
खुसी हुनुहुन्छ। अनि कतिपय ठाउँमा चाहिँ के अरे पहिले चिन्नु भएको हुँदैन होइन, नर्मल्ली काम गरिरहेको हुन्छ, पछि काकु भनिसकेपछि त्यो एक्साइटमेन्ट के, ओहो त्यो कल्पना पनि बाहिरको।
ओहो
अहिले यही ज्वाइँ साहबकै फिल्मको सुटिङमा पनि त्यो टेक्निसियन टिमहरू हुन्छ नि त, 5-6 दिन सुटिङ गरिसकेपछि बल्ल कसले भनेर चिन्ने क्या काकु
काको भनेर तपाईँ त्यो लुक्स हेर्दा चिनिँदैन नि त, साँच्चीकै भन्ने हो भने मान्छेले कतिपय नाम पनि थाहा हुँदैन होला कतिको अवस्थामा होइन?
त्यही भएर पनि हो। नाम दीपक आचार्य भन्दा पनि काकु नै भनेर चिन्नुहुन्छ नि त।
काकु नै भन्नुहुन्छ नि त।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो जस ठिक छ, त्यो एउटा पात्र सफल
हाम्रो नेपालमा शुभचिन्तकहरू, कलाकारको निम्ति शुभचिन्तकहरू चाहिँ अलिकति इनोसेन्ट नै हुनुहुन्छ है, धेरै जसो चाहिँ इनोसेन्ट शुभचिन्तकहरू,
रियल दर्शक चाहिँ इनोसेन्ट नै हुनुहुन्छ। अब यही फिल्डभित्रका कतिपय त्यो त्यसमा चाहिँ हुनसक्छ त्यस्तो मनमुटावहरू, नकारात्मक हुने भनौँ न, कतिपय कम्पिटिसनको भावना पनि हुनसक्छ होइन।
नकारात्मक पनि होला,
नत्र नर्मल्ली आम अडियन्सले चाहिँ अनेस्ट फिडब्याक दिन्छ कि त्यो कतिपय कमेन्टहरू नेगेटिभ कमेन्टहरू आयो भने उनीहरूलाई साँच्चै मन नपरेरै गरे हुन्छ होइन। अब त्यो कतिपय चाहिँ फेरि भनौँ न त्यो प्रायोजित जस्तो हुन्छ, तर अनेस्ट कमेन्ट हो होइन भन्ने ठ्याक्कै आफूले पनि कतिपय नेगेटिभ कमेन्ट आयो भने त्यसलाई पोजिटिभली लिनुपर्छ, त्यसलाई सुधार्नुपर्छ। त्यस कारणले युट्युब आइसकेपछि हामीले चाहिँ कन्टेन्ट सुधार्ने मौका त्यस कारण पायो नि त, अडियन्सको फिडब्याक आउँछ त्यहाँ, ओहो अनि यसो एनालाइसिस गरौँ हो कि होइन, उसले भनेको कमेन्ट जेन्युन हो कि होइन, जेन्युन हो भने डेफिनेटली हामीले सुधार्नुपर्छ।
सुधार्नु पऱ्यो। त्यही त, तपाईँले सङ्घर्षका दिनहरूमा जो व्यक्तिहरू आफूलाई सहयोग गर्ने व्यक्तिहरू भेट्नुभयो, अहिले एउटा सफलताको बिन्दुमा हुनुहुन्छ। यो बिन्दुमा आइरहँदाखेरि तपाईँलाई सङ्घर्षको दिनबाट उठाएर यो बिन्दुसम्म पुर्याउने मान्छे पनि भेट्नुभयो होला होइन? यो बिन्दुबाट खसाल्न खोज्ने मान्छेहरू पनि त भेट्नुभयो होला नि यही परिवेशभित्र।
सबैलाई धन्यवाद भन्छु। तर म चाहिँ त्यति धेरै किन त्यो कुरामा विश्वास गर्दिनँ भने मेन चाहिँ तपाईँ आफै नै हो क्या, सफलताको मेन कज भनेको आफै नै हो क्या। होला अलिकति कसैले चाहिँ के अरे अलिकति सहयोग गरिदियो भने सहज होला होइन, होइन। तर त्यो आफूले नै नगरी चाहिँ हुँदैन। तपाईँलाई कसैले अवसर दिन्छ अथवा तपाईँलाई कसैले सहयोग गर्छ भने तपाईँमा केही न केही भएरै दिन्छ कि, त्यत्तिकै त दिँदैन नि त।
केही न केही बुझ्छ मान्छेले अथवा केही न केही देख्छ।
केही न केही बुझेर ल त्यो गिभ एन्ड टेक नै हुन्छ क्या। मसँग मलाई उसले अवसर दिँदाखेरि पनि उसले केही न केही फाइदा उसलाई पनि हुन्छ होइन, र त्यसले मलाई पनि अलिकति सहज हुन्छ भनेको त्यो गिभ एन्ड टेक नै हो। कम्प्लिटली एकजना मान्छेले बनाइदियो भन्ने हिसाबले चाहिँ कोही पनि त्यसरी बनिँदैन। आफ्नै मेहनत, आफ्नै लगनशीलता, आफ्नै ट्यालेन्टले बन्ने हो। र कसैले खसाल्न खोजेर पनि कोही मान्छे खस्दैन। सर्टेन समय त्यो अस्थायी हुन्छ कि, स्थायी चाहिँ होइन। तपाईँको बारेमा कसैले नेगेटिभ भनेर भ्रम छर्यो भने एक न एक दिन त्यो सत्यता बाहिर आउँछ क्या। केही समयको लागि रमाइलो होला होइन, केही समय दर्शकहरू भ्रममा पर्नु होला, धेरै घटनाहरू छ नि त्यो त्यस्तो। तर पछि एउटा बिन्दुमा आइसकेपछि त्यो सत्यता कुरा बाहिर आउँछ क्या, ढिलो चाँडो मात्रै हो। त्यसकारण मलाई खासै त्यस्तो धेरै त्यसले फरक पनि पार्दैन कसैले खुट्टा तान्ने ओर्ने, किन मेरो प्रतिस्पर्धा सधैँ मसँग हुन्छ। मलाई जस्तो म्युजिक अब लामो समय मैले धेरै म्युजिक भिडियोहरू गर्दाखेरि म सधैँ अघिल्लो म्युजिक भिडियोभन्दा यो कसरी राम्रो गर्ने भन्थेँ क्या। म अर्काको फलानु भन्दा मेरो दिमागमै आएन क्या, किनकि आफ्नो प्याटर्न हुन्छ, आफ्नो सिग्नेचर हुन्छ होइन, उहाँहरूको आफ्नो प्याटर्न हुन्छ, मेरो आफ्नो प्याटर्न हुन्छ, मेरो सिर्जना आफ्नो हुन्छ। म फेरि धेरै यो अरू भिडियोहरू हेर्दिनँ क्या, किनभने कहिलेकाहीँ चाहिँ त्यो इन्फ्लुएन्स हुँदो रहेछ क्या त्यसले, त्यो हेरेपछि त्यसको प्रभाव आउँछ नि त।
हुन्छ हुन्छ हुन्छ,
म कुनै पनि म्युजिक भिडियो बनाउनु बस्दाखेरि, म्युजिक सुनेर टक्क बस्दाखेरि म त्यो भिडियो हेर्ने गर्दिनँ, म आफ्नो तरिकाले। त्यस कारणै त्यो मौलिक केही न केही नयाँ निस्किन्छ क्या। कतिपय त्यस्तो गर्दाखेरि कोइन्सिडेन्टली कुनै मिल्छ पनि कतिपय चाहिँ त्यो भएको थियो, एउटा भिडियो भएको थियो मेरो त्यस्तो, एउटा होइन दुईवटा भिडियो भएको छ।
नचाहँदा नचाहँदै पनि मिल्छ पनि, त्यो कला मिलेको, त्यो इमेजिनेसन मिलेको, त्यो भाव मिलेको।
एउटा प्रमोद खरेलको त्यो छाती चिरेर भन्ने मैले भिडियोमा प्रमोदलाई चाहिँ डिसेबल एउटा will चेयरमा राखेको थिएँ, ठ्याक्कै त्यस्तै भिडियो हिन्दी भिडियो रिलिज भएको थियो कि।
कतिपयले त भने होला नि कपी गर भनेर।
अर्को ओढेर घुँघटमा मैले क्रिसलको भिडियो गर्दाखेरि उसलाई चाहिँ जुन त्यो स्ट्रिट चिल्ड्रेनले इमेजिन गरेको त्यो लेभलमा गरेको थिएँ। त्यो त्यस्तै त्यस्तै भिडियो चाहिँ त्यो एकजना राज भन्ने इन्डियामा चाहिँ टिकटकमा खुब हिट भएको एकजना हुनुहुन्थ्यो, उहाँको भिडियो एउटा आएको थियो क्या, पछि हेरेँ यसो। अब त्यो त कसैले कसैको इन्फ्लुएन्स पनि भएन, त्यो कोइन्सिडेन्टली मिल्यो, कहिलेकाहीँ मिल्छ, कल्पना मिल्छ।
त्यो कला कहिलेकाहीँ मिल्छ, कल्पना मिल्छ होइन, स्टोरी आउँछ मान्छेलाई।
हुबहु ठ्याक्कै फ्रेम बाई फ्रेम त्यो गर्ने चाहिँ त्यो चाहिँ चोरी नै हो, तर अलिअलि इन्फ्लुएन्स त मिल्ने चाहिँ कहिलेकाहीँ कोइन्सिडेन्ट हुन्छ।
अहिले तपाईँहरू जस्तो कलाकारहरू जति हुनुहुन्छ नि, उहाँहरूको सिचुएसन चाहिँ अहिले कस्तो देख्नुहुन्छ तपाईँ? कलाकारिता गरेर होइन आफ्नो फ्यामिली चलाउनको लागि, आर्थिक रूपमा अब्बल हुनको लागि ठिक छ, ठिक छ, राम्रो छ? कलाकारिता क्षेत्र कस्तो छ?
होइन यस्तो छ, त्यो चाहिँ के छ भनेदेखि सबैमा एउटै ठ्याक्कै यही भन्ने चाहिँ लागु हुँदैन होइन। जस्तो अहिले कोही मलाई चाहिँ मसँग स्ट्रगल फेजको चाहिँ भाइ बहिनीहरू आएर के गरौँ भन्यो भने पहिले तिमी आफू सस्टेन हुने बाटो बनाऊ, किनकि कलाकारिता आफैमा अझै पनि स्टेबल भइसकेको छैन नेपालको कन्टेक्स्टमा हेर्ने भने। कलाकारितै गरेर म चाहिँ यसमै भविष्य बनाउँछु भन्ने चाहिँ अझै पनि भइसकेको छैन होइन। भनौँ न नेपाली चलचित्र उद्योगलाई नै उद्योग मान्दैन गभर्मेन्टको पोलिसीले भने हामी त्यति एकदमै ढुक्क भएर यसैलाई गर्छु भन्ने अवस्था चाहिँ छैन। त्यस कारण उनीहरूलाई भन्छु कि पहिले तिमी एउटा पेट पाल्ने व्यवस्था गर, तिम्रो करियर सोच, त्यस पछाडि तिम्रो इन्ट्रेस्ट पुरा गर्नको लागि हो भने ठिक छ भन्छु क्या। तर यसैमा लागेर म पूर्ण रूपमा नै गर्छु भन्नलाई चाहिँ त्यो एउटा लामो लगनशीलता, मेहनत र धैर्यता चाहिन्छ। त्यो चाहिँ आजको भोलि नै त्यो रिजल्ट आउने अवस्था चाहिँ छैन, अझै पनि भरपर्दो चाहिँ छैन।
अथवा त्यो प्लेटफर्म पनि
जस्तो मार्केट चाहिँ अलिकति बढेको हो पहिलेभन्दा, किनकि पहिले चाहिँ एजेन्सीले जति पैसा दियो त्यो बाहेक हुँदैन थियो सिरियलको कुरा गर्ने हो भने होइन।
ए
तर अहिले त डिजिटल प्लेटफर्ममा आयो, डिजिटल ठ्याक्कै त्यो एजेन्सीले दिने भन्दा बढी पैसा डिजिटलबाट आउँछ, त्यसले गर्दाखेरि त्यो बढेको चाहिँ हो, तर भर परिहाल्ने अवस्था चाहिँ अझै पनि छैन।
डिजिटल प्लेटफर्म छ। कलाकारिता चाहिँ के हो तपाईँको लागि?
कलाकारिता जीवन हो मेरो लागि, अभिनय चाहिँ जीवन हो।
जीवन। अब पुरै जीवन यही क्षेत्रमा बिताउँछ जस्तो लाग्छ?
पुरै जीवन नै बितिसक्यो, अब कति नै छ र भने के मान्छेको गोल्डेन एज हुन्छ नि, त्यो टिनेजरदेखि लिएर त्यो बाबुआमासँग नजिक बसेर त्यो माया पाउने समय सबै त्यागेर, त्यो त मैले त फेरि जिन्दगीमा अर्को नेक्स्ट लाइफमा होला मैले बुवा आमाको त्यो सँगै बस्दाखेरिको माया पाउने, इभन मेरो छोरा बच्चा जन्मेर त्यो तोते बोली बोल्दाको समय नै मैले सँगै भएर बस्न पाइनँ भने त्यो त गुमाइसकेँ गोल्डेन समय भने अब त के गुमाउनु छ र?
गुमाउनु केही छैन अब।
छैन।
अब युरोकपको अहिले सिजन छ होइन, सुरु हुँदैछ आजैबाट, के अरे के छ, युरोकप हेर्नुहुन्छ फुटबल?
फुटबलमा भन्दा अहिले क्रिकेटले खाइरहेछ त, अहिले क्रिकेटले खाइरहेछ, वर्ल्ड कप खेलिरहेछ।
क्रिकेट पनि खाइरहेछ, नेपालले वर्ल्ड कप खेलिरहेछ।
त्यस कारण म वर्ल्ड कप भनौँ न फुटबल हुँदाखेरि चाहिँ म छोड्दिनँ नै होइन, रात दिन जतिखेर समय होस् होइन, त्यतिखेर त्यो ठ्याक्कै त्यो सिजनमा मात्रै हुन्छ।
ए ओके ओके,
फेरि एकदमै क्रेजी भएर पुरै लाग्ने चाहिँ होइन। हाम्रो साथीहरू हुनुहुन्छ जस्तै कुमारजी जिग्री, क्रिकेट भनेपछि यति ठुलो क्रेजी कि उहाँ सुटिङ हुँदैछ र काहीँ चाहिँ त्यहाँ कोही मान्छे क्रिकेट खेल्दैछन् भने सुटिङ छोडेर पनि जानुहुन्छ कि, सुटिङ छोडेर जानुहुन्छ।
हिजोको एपिसोडमा आइसक्यो त।
अनि स्क्रिप्ट लेख्न काहीँ बस्यो होइन, यसो हेर्नुहुन्छ ब्याट स्याट लिएर कोही आयो भने ल खेल, स्क्रिप्ट छोडेर। मान्छे त्यति मलाई फुटबल मन छ, म आफै खेल्ने चाहिँ होइन, फेरि हेरेर इन्जोय गर्ने।
तपाईँलाई चाहिँ फुटबल मनपर्छ? फुटबल खेलाडी को मनपर्छ?
अब सबैले नाम लिने त्यही मेसी होला, रोनाल्डो होला। अब यहाँ अहिले ठ्याक्कै यो भन्नु नि हुँदैन, मेसी भनौँ रोनाल्डोको फ्यानहरूले मलाई गाली गर्न थालिहाल्छन् होइन, मेन अब हुन्छ नि त, सबै मनपर्छ भन्नुपर्छ।
हो, अब यो युरोकपमा चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ त, कुन देशलाई, कसले जिते राम्रो?
म युरोकप खासै हेर्दिनँ, युरोकप हेरे पनि छुइनँ प्रायः होइन।
ए
खालि मैले फुटबल हेर्नु चाहिँ विश्वकप हुँदाखेरि मात्रै हो।
विश्वकपमा चाहिँ कसलाई?
विश्वकपमा अर्जेन्टिना, अब अर्जेन्टिना भनौँ फेरि पोर्चुगल पनि भन्नुपर्छ है। तर वास्तवमा मलाई चाहिँ स्पेन मन पऱ्यो, अस्तिकोमा चाहिँ स्पेन मन परेको थियो।
स्पेनमा। ए स्पेन मन परेको थियो। ठिक छ, हामी अन्त्यतिर नै आइसकेका छौँ होइन। पेन्टिङहरू मनपर्छ हजुरलाई?
पेन्टिङ मनपर्छ आफूलाई, गर्न चाहिँ आउँदैन।
यो पछाडिको यो कस्तो लागिरहेछ?
अमूर्त कला छ नि त्यो, जे कल्पना गर्यो त्यही हुन्छ होइन। त्यहाँ त्यो के हो, पहाड, नदी, हिमाल, त्यो चाहिँ फेरि त्यो नजान्नेले यसो यसो पोते जस्तो लाग्छ, तर त्यो चाहिँ होइन, फेरि त्यो चाहिँ होइन, गहिरो छ।
हो हो, तर त्यो चाहिँ होइन, यसको भाव गहिरो छ।
कला भन्ने कुरा त त्यो त त्यसै पनि मन नपर्ने भन्ने कुरै हुँदैन क्या संसारमा। कलाको होइन, फुलको अनि बच्चा, सङ्गीत, यो मन नपराउने मान्छे के हुन्छ होला?
कोही हुँदैन होइन।
र यसको भाषा पनि हुँदैन क्या, जुनसुकै भाषा बोलोस् न।
अब यो जुन पेन्टिङ छ यो चाहिँ वज्राचार्य हस्तकला उद्योगमा पाइन्छ।
ए ओके, त्यो चाहिँ ठ्याक्कै फुल भनेर ठ्याक्कै थाहा हुन्छ होइन, गजबको फुलको बनाउनु भएको छ। यो चाहिँ पहाड, यो नेचरसँग रिलेटेड छ होइन।
हजुरलाई पनि पेन्टिङहरूप्रति सोख रहेछ, यसो चाहियो भने चाहिँ हामीले त्यो भिडियोको डिस्क्रिप्सनमा पनि राख्दै हुन्छौँ, त्यसमा सम्पर्क गर्नु होला।
हुन्छ, म सम्पर्क गर्छु। हुन्छ हुन्छ, म सम्पर्क गर्छु।
हस्, आइदिनु भयो, कुराकानी भयो, छोटो मिठो जे भए पनि होइन, दुःख सुख कुराकानीहरू भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अनिलजी एकदमै युवा एउटा चाहिँ सञ्चारकर्मी हुनुहुन्छ, पोलिटिकल बहस एकदमै राम्रो गर्नुहुन्छ होइन। र मलाई पनि तपाईँको यो प्लेटफर्ममा आएर कुराहरू राख्ने अवसर दिनुभयो। र बोल्ने क्रममा आजभोलि अलिकति चाहिँ भनौँ न, कहिलेकाहीँ बिचमा कतै केही जिब्रो चिप्लिएर कसैलाई चोट पर्ने खालका कुराहरू भनेको छु भने यहीँबाट माफी माग्छु, त्यो मात्रै काटेर मलाई गाली नगरिदिनु होला।
हजुर,
र सम्पूर्ण दर्शकहरूलाई यसरी नै माया गरिदिनु होला। सबैलाई म यहीँबाट नमन भन्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।